ईश्वरका फूलहरू बुलबुल कम्युनिकेसन प्रस्तुत गर्दछ।
कवि राजु सिटौलाको कविता संग्रह ईश्वरका फूलहरू।
ईश्वरका फूलहरू श्रव्य संस्करण। समर्पण। छोरा रायन र उनी जस्तै फरक क्षमता भएका बालबालिकाहरू ईश्वरका फूलहरूप्रति। ईश्वरका फूलहरू।
फोहोरमा पनि, दलदलको बीचमा पनि, सुन्दर बगैँचा पनि निश्चल मुस्कान बोकेर फुल्छन् सुन्दर कमल झैँ उनीहरू। रातको मौनता चिरेर फुल्ने ब्रह्म कमल जस्तै उनीहरू फुल्छन् आफ्नै समयमा, आफ्नै अलौकिक हृदयमा पवित्र भावनाहरू बोकेर। सूर्यमुखीले हरदम सूर्यलाई पछ्याए जस्तै पछ्याउँछन् रङ्गहरू, अङ्गहरू, ताराहरू अनि पछ्याउँछन् जिन्दगीलाई आफ्नै गतिमा। चन्द्रमाको शान्त र मन्द उज्यालोमा फुल्ने कुमुदिनी झैँ उनीहरू डराउँछन् दिनको हलचलसँग र ओझेल हुन खोज्छन् प्रकृतिको अदृश्य क्यानभासमा। पारिजात प्रभातको किरणसँगै भुइँसरी सजिए जस्तै, बार्दलीमा चराहरूले चिरबिर गरे जस्तै, बाबरी आँगनमा मौलाए जस्तै मौलाउँछन् उनीहरू आफ्नै गीत, आफ्नै ताल र आफ्नै लयमा। तिमीलाई लाग्न सक्छ किन बोल्दैनन् यी फूलहरू, किन जुधाउँदैनन् आँखाहरू, किन सधैँ हराइरहन्छन् आफैमा मात्र। तर के तिमीले कहिल्यै महसुस गरेका छौ उनीहरूको मौनताभित्र गुन्जिरहेछ एउटा विशाल ब्रह्माण्ड। फूलहरू ढुङ्गा माटो सहँदै, किनारा छुँदै, नदीको बहावमा बग्दै बग्दै समुद्रसम्म पुग्छन्, आफ्नो गन्तव्य आफै छिचोल्छन्। एउटा चरा जसको आवाज तुफानमा हराए पनि पखेटाले सारा आकाशमा आफ्नै कथा लेखिरहन्छ। यी हुन् ईश्वरका फूलहरू जसले संसारलाई फरक तरिकाले हेर्छन्। तर उनीहरूको त्यो नजर, त्यो मौनता, त्यही त हो निखर सौन्दर्य, त्यही त हो जीवनको अनुपम सार। र त्यो सौन्दर्य देख्न, त्यो मौनता बुझ्न, त्यो जीवन महसुस गर्न ईश्वर बन्नुपर्छ, ईश्वरीय नजरले हेर्नुपर्छ, अनि मात्र मुस्कुराउँछन् ईश्वरका फूलहरू।
हराउनेहरू।
कति सजिलै हराउँछन् यहाँ सबथोक, हरेक पल, हरेक क्षण। धन सम्पत्ति सामानहरू त हराउँछन् नै, मान्छेहरू नाम पहिचान हराएकोमा विलाप गर्छन्। यहाँ मुटुबाट धड्कन हराएको छ, यहाँ आँखाहरूबाट दृष्टिहरू हराएका छन्, जिब्रोबाट आवाजहरू हराएका छन्, फोक्सोबाट श्वास हराएको छ। यद्यपि हराएका चिजहरूको सूची कहिले टुङ्गिने छैन, अविरल हराइरहनेछन् यो संसारबाट। जस्तो इमान हराइरहेको छ, प्रेम हराइरहेको छ, आस्था हराइरहेको छ, विश्वास हराइरहेको छ, मानवता हराइरहेको छ। हराइरहेका छन् बाआमाका सन्तानहरू, हराइरहेका छन् काखैबाट नानीहरू, हराइरहेको छ सिउँदोबाट सिन्दुर। हराउनेहरूको भिडमा थुप्रै कुरा हराइरहेका छन्। बरु मान्छेहरूको मगजमा किल्ला ठोकेर बसेको ईर्ष्या हराइदिए हुन्थ्यो, लोभ, रिस, लालच अनि अहङ्कार हराइदिए हुन्थ्यो, एक आपसमा बदलाको भावना हराइदिए हुन्थ्यो, आँखाबाट बर्सिने आँसुहरू हराइदिए हुन्थ्यो, छातीभित्र चर्किरहेको घाउ हराइदिए हुन्थ्यो, छोडेर जानेको यादहरू हराइदिए हुन्थ्यो। खै हराउने चिजहरूको के कुरा गरौँ? मैले मेरै घरको छानो हराएपछि, म खेलेको आँगन हराएपछि, मैले जोतेको खेतबारी हराएपछि म मुगलानको गल्ली गल्लीमा हराइरहेको छु। समय, उमेर अनि जवानी यही मुगलानमा हराएको छ। जसरी मेरो देशमा मेरो बाको आँखाको चमक हराएको छ, जसरी मेरी आमाको ओठमा मुस्कान हराएको छ। धेरै कुराहरू नभेटिने गरी हराएका छन्। हराउनेहरूको दौडमा कतै मेरो विचार नहराओस्, कतै म मेरो देश फर्किने बाटो नहराओस्।
छोरी र पातहरू।
मलाई कोलोराडोको शरद ऋतु र मेरो जिन्दगीको उमङ्ग उस्तै उस्तै लाग्छ। वसन्त ऋतुमा जन्मने पालुवा र मेरी छोरी उस्तै उस्तै लाग्छ। वसन्तमा जन्मिएको पालुवा शरदसम्म आइपुग्दा हुर्केर सुन्दर पात बन्छ, मेरी छोरी जस्तै। प्रभातको पहिलो किरणले पातमा स्पर्श गर्दा म मेरी छोरी सम्झन्छु। उसो त गोधुलीमा सुन जस्तै देखिने पातहरू मेरी छोरी जस्तै सुन्दर लाग्छ, सुवर्ण लाग्छ। टाढा टाढाबाट बरालिएर आउने चिसो हावाले पातसँग लुकामारी खेल्दा म र मेरी छोरी लुकामारी खेलेको याद आउँछ। शीतल हावासँग पातहरूले मच्चिँदै पिङ खेले जस्तै मेरी छोरीले पनि मच्चिँदै पिङ खेलेको मनपर्छ मलाई। मेरी आमाका खुम्चिएको अनुहार जस्तै मेरी छोरी पिङ खेल्दा डराएर खुम्चिएको अनुहार मनपर्छ। हो, मलाई कोलोराडोको शरद ऋतु, पातहरू र मेरी छोरी उस्तै उस्तै लाग्छ। हरिया, राता, पहेँला विभिन्न रङका पातहरू हावाको सुसेलीसँगै फरफराइरहन्छन्, नाचिरहन्छन्, खेलिरहन्छन् मेरी छोरी जस्तै। म कल्पनासम्म गर्न सक्दिनँ पात बिनाको रुख अनि छोरी बिनाको म। मलाई रुखहरूको शाखाहरूबाट पातहरू झरेको कति मन पर्दैन, बिरानो लाग्छ, उजाड लाग्छ। मलाई पात झरेपछिको रुख र छोरी बिनाको घर उस्तै उस्तै लाग्छ।
जेनिफर।
दूर आकाशबाट एउटा चम्किलो तारा खसेर यो धरतीमा कसरी आएको होला? कतै परलोकबाट हराएर यो लोकमा रुमलिए जस्तै। थाहा छैन साँच्चै परी कस्ता हुन्छन्। मैले तिमीलाई देखेपछि अनुमान लगाएको, परी त तिमी जस्तै हुन्छन्। हिन्द र प्रशान्त महासागर जस्ता तिम्रा निला र गहिरा आँखा, झरना जस्तो तिम्रो लहराएको केश, भर्खर कोपिलाबाट वयस्क भएर मुस्कुराएको गुलाब जस्तो तिम्रो अधर, कसैले सेतो हिमशृङ्खलामा गुलाबी फागु दले जस्तै तिम्रा गालाहरू। ओह जेनिफर, आँखाहरूले समातेर मुटुको पिञ्जडामा कैद गर्न चाहन्छ यो हृदय तिमीलाई। सिमलको भुवा जस्तै तिमीलाई समाउन खोज्छन् यी नजरहरू। नियतिको तरङ्गले उडाएर टाढा लैजान्छ, फेरि भाग्छु तिमीतिरै, झन् टाढा लैजान्छ मदेखि। ओह जेनिफर, न तिमीलाई पक्ड्न सकेँ यी नजरहरूले, न मुटुमा नै कैद गर्न सकेँ। तिमी ओझेल भएसँगै यी ओठहरूमा मुस्कान ओझेल भएको हो, आँखाहरूबाट सपना ओझेल भएको हो। कोही ओझेल हुनु भनेको सबथोक ओझेल हुनु रहेछ, जिन्दगी ओझेल हुनु रहेछ।
कविता।
के तिमी छोटो समयको लागि आफ्नो यात्राबाट विश्राम लिन सक्छौ? म केही कदमहरू तिम्रा पाइलाका डोबहरू कुल्चँदै अघि बढ्न चाहन्छु। म तिमीलाई मृत्युपर्यन्त पर्खिन सक्दिनँ, किनकि मलाई तिम्रा हातहरू समातेर केही परसम्म पुग्नु छ। तिम्रो र मेरो सम्बन्धको आयतन बढाउनु छ। आवर ग्लासबाट झर्दै गरेको बालुवाको कण जस्तै बिस्तारै बिस्तारै धित नमरुन्जेल तिमीसँग रहनु छ र तिम्रो बारेमा केही शब्दहरू कोर्नु छ र तिम्रो सुन्दरतालाई बयान गर्ने साहस ती शब्दहरूमा पनि कहाँ छ र? तिम्रो आँखा, तिम्रो आँखाको सुन्दरता गहिरो सागर जस्तो लाग्छ। तिम्रो अधर, तिम्रो अधरको मुस्कान भर्खरै फुलेको गुलाब जस्तै लाग्छ। तिम्रो आवाज, तिम्रो आवाज भर्खर अन्माएकी बेहुलीको चुरा अनि पाउजूको झङ्कार जस्तै लाग्छ। भनौँ भने गोधुलीमा बजेको बाँसुरीको सुन्दर धुन जस्तो, चराहरूको गीत जस्तो। अनि तिम्रो मन, तिम्रो मन त झन् फराकिलो निलो आकाश जस्तो लाग्छ, सुन्दर, सौम्य। थाहा छैन मलाई तिम्रो वर्णन गर्ने अक्षरहरूले कति घाम पानी थेग्लान्, इतिहासको पानाहरूबाट खुइलिएर जान सक्लान्। केही छैन, यी आँखाहरूमा बसेको तिम्रो सुन्दरता, मेरो मुटुमा बसेको तिम्रो प्रेम, मेरो मुटुको गति अनि आँखासँगै बन्द भएर जानेछन् र फेरि अरू कसैले कोर्नेछन् तिम्रो बारेमा कविता।
शुभकामना।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास नेपाली भाषा, साहित्य, कला, संस्कृति र पहिचानको सम्वर्धनका लागि समर्पित संस्था हो। साहित्य मात्र नभई नेपालीपनको धरोहरलाई पुस्तौंसम्म प्रवाहित गराउने यस संस्थाले आफ्नो स्थापना कालदेखि नै अनवरत रूपमा स्रष्टाहरूलाई एक साझा चौतारी प्रदान गर्दै आएको छ। हिजोका दिनदेखि आजसम्म अनेसास सिर्जनाको उज्यालो दीप बनेर निरन्तर प्रज्वलित छ। यसै साहित्यिक यात्रा अन्तर्गत यसपटक हामीले ईश्वरका फूलहरू कविता सङ्ग्रह प्रकाशनको पवित्र जिम्मेवारी ग्रहण गरेका छौँ। जब पहिलो पटक यो नाम कानमा पर्यो, मनमा अनगिन्ती प्रश्नहरू उब्जिए, किन ईश्वरका फूलहरू? किन यस्तो गहन छ पुस्तकको नाम हृदयमा, जसले ईश्वरका फूलहरूको सन्देश बोकेको छ? लेखकीय अनुभूतिहरूले सधैँ पाठकको मन ईश्वरसँग जोडेर झस्काउँछ, तर कहिलेकाहीँ सिर्जनाले आफै लेखकलाई बदल्न सक्छ। यो कविता सङ्ग्रह केवल अक्षरहरूको संयोजन मात्र होइन, हरेक मानवको आत्माको प्रश्न पनि हो, एक असल कविको आत्माको ज्ञान पनि हो। लेखकलाई हामीले अनेसासको केन्द्रको महासचिवका रूपमा सक्षम एवं नेतृत्वदायी क्षमता भएका व्यक्तिका रूपमा चिनेका छौँ। मलाई लाग्छ यो कविता सङ्ग्रह प्रकाशन पश्चात राम्रो कविका रूपमा पनि चिन्नेछौँ। मलाई लाग्छ कवि राजुका शब्दहरू केवल कागजमा मात्र सीमित छैनन्, उनका हरेक कविता जिउँदा छन्। भावनाहरूमा टाँसिएर आउने, जीवनका पाटाहरू उजागर गर्ने, कहिले बिछट्टै मर्मस्पर्शी त कहिले चेतनाको उज्यालो दिने। विदेशी भूमिमा जहाँ समय अझै अभावग्रस्त हुन्छ, जहाँ कामको चटारोले सृजनात्मकताको आकाश साँघुरो पार्छ, त्यहाँ पनि उहाँले कलम चलाइरहनुभयो। कामको थकाई, समयको अभाव, समाजको कठोर यथार्थ, यी सबै चुनौतीका बावजुद उहाँले यस कृतिलाई जन्म दिनुभयो। यो केवल एक पुस्तक होइन, एउटा सहर्षको ऐना पनि हो, जहाँ हरेक पाठकले आफूलाई कतै न कतै प्रतिबिम्बित भएको महसुस गर्नेछ। कृतिको पृष्ठहरू पल्टाउँदै जाँदा मलाई कविताले तान्दै लग्यो अनि मलाई लाग्यो, यस्तो मिठो कविता सङ्ग्रहको अनेसासले प्रकाशन गर्न पाउनु हाम्रा लागि कति खुसीको कुरा हो। यो कृतिको प्रकाशनले अनेसासको साहित्यिक इतिहासमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा थप्नेछ भन्ने विश्वास गर्दछौँ। हामी यस ऐतिहासिक योगदानको हिस्सा बन्न पाएकोमा गर्व गर्दछौँ। सर्वज्ञ वाग्ले, अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, केन्द्रीय कार्य समिति, विक्रम सम्वत 2081 चैत्र 24, स्याक्रोमेन्टो, क्यालिफोर्निया।
स्किम।
साहित्यकारहरूले आफ्नो आफ्नो साहित्यिक प्रतिष्ठान खडा गर्नुपर्छ। सबै निर्णय आफैभित्र निहित हुनुपर्छ। को अनुज, को अग्रज, कसलाई पुरस्कृत गर्ने, कसलाई तिरस्कार गर्ने, कसको घाँटी निमोठ्ने, कसलाई माला र खादाले सम्मान गर्ने, त्यो निर्णय हाम्रो हातमा हुनुपर्छ। पुँजीपति सम्भ्रान्त वर्गलाई आजीवन सदस्यताको लागि विशेष ग्राह्यता दिइनेछ। बिना लगानी सदस्य बन्न सख्त मनाही गरिनेछ। पुरस्कारका स्किमहरू फरक फरक हुनेछन्। बजेट या विनिमय बजेट बमोजिमका सम्मान तथा पुरस्कारहरू या त विनिमय बमोजिमका सम्मान तथा पुरस्कारहरू आदान प्रदान। बेला बेला स्किम चलाइरहनुपर्छ। जसले जति भेटिदिन्छ उसले उसै गरी सम्मान तथा पुरस्कार भेट्नेछ। खादा र मालाको एक दाम, फ्रेम र दोसल्लाको अर्को दाम, भेटी अनुरूप पुरस्कार प्रदान गरिनेछ। प्रमाणपत्रमा प्रमुख, वरिष्ठ हरेकको छुट्टा छुट्टै मूल्य हुनेछ। कसले के लिन चाहनुहुन्छ सोही बमोजिम पछाडि बस्ने, अग्रभागमा बस्ने या मञ्चमै गएर आसन ग्रहण गर्ने, यसको पनि मूल्य फरक फरक हुनेछ। सम्मान पश्चात स्थानीय मिडिया, राष्ट्रिय या अन्तर्राष्ट्रिय मिडियाको प्रयोग गर्ने, यसको भाउ फरक हुनेछ। फोटो साइज, समाचारको भूमिका, पेजको साइज बमोजिम नोटको साइज तय गर्नुपर्छ। रचनाका कुरा, कृतिका कुरा, स्तरीयताका कुरा पछि गर्दै गरौँला। आज आऊ पहिला स्किमका कुरा गरौँ।
नयाँ वर्ष।
तिमीले अघिल्लो वर्ष जस्तै भित्तामा टाँगिएको पुरानो अस्तित्वलाई मिल्काउँदै आफ्नो अनुहारमा नयाँ शब्द टाँसेर आयौ। मलाई थाहा छ तिम्रो थुतुनोमा टाँसेको नयाँ वर्षले केही परिवर्तन गर्न सक्दैन पुराना जिन्दगीहरूलाई। तिमी नयाँ साल बनेर पुराना भित्ताहरूमा टाँगिए पनि बाँकी रहन्छन् उही पुराना चोटहरू, उही पुराना घाउहरू, पुरानै ऋणहरू, पुरानै रोगहरू, पुरानै अभावहरू। अवश्य पनि तिमीले पात्रोमा नयाँ वर्ष थपे झैँ थपिनेछन् पुराना घाउहरूमा केही नयाँ घाउहरू, पुरानो ऋणमा केही अङ्क नयाँ जोडिनेछ, पुराना रोगहरूमाथि केही रोग नयाँ लाग्नेछन्, पुराना अभावहरूको थुप्रोमाथि थुप्रिनेछन् नयाँ नयाँ अभावहरू। काला अक्षर सेतो पात्रोमा छापिए झैँ कहाँ छापिन्छन् अँध्यारा बस्तीमा उज्याला जुनहरू। अङ्क फेरे झैँ फेरिँदैनन् मान्छेका मनहरू, स्वभावहरू। थोत्रो भित्तोले नयाँ पात्रो मात्र होइन, थोत्रो अनुहारमा पनि नयाँ खुसी झुन्डिए हुन्थ्यो। घाउ लागेको हृदयमा प्रेमको मलहम लगाइदिए हुन्थ्यो। समयको चक्र घटे झैँ घटे हुन्थ्यो ऋणका अङ्कहरू, आँगन बढारे झैँ बढारिदिए हुन्थ्यो अभावको थुप्रोहरू। हे नयाँ वर्ष, यद्यपि तिमीले सक्दैनौ भने युगौं युगदेखि थोत्रो भएको तिमी नआइदेऊ हरेक वर्ष नयाँ भएर।
मनको शान्ति।
छानो मुनिको कोलाहलबाट कतै टाढा भागेर जान मन छ। त्यो बादलहरूको देश हुन सक्छ, ताराहरूको देश हुन सक्छ, हुन सक्छ कतै पहाडै पहाडको देश, हुन सक्छ हिमालै हिमालको देश, या त समुद्रै समुद्रको देश। के ती देशहरूमा पुगेपछि मेरो टट्टाएका आँखामा शीतलता होला? कामको थुप्रोले थिचिएको मस्तिष्क आजाद होला? के ती देशमा पुगेपछि आँखा खोलेदेखि आँखा बन्द हुनु अघिसम्म कोलाहल शान्त होला? तपाईँलाई कस्तो लाग्छ? बादलको देश, ताराको देश, पहाडको देश, हिमालको देश अनि समुद्रको देश। अह, त्यहाँ पनि शान्ति छैन। यो उकुस मुकुस हृदयभरिका पीडा बोकेर म कसको ढोका ढकढक्याउन जाउँ? कसको घरको झ्यालबाट चियाएर हेरौँ? कहाँ जाउँ, कता जाउँ, कता खोजौँ? कठपुतली झैँ किबोर्डमाथि नाचिरहने औँलाहरू अनि तिनै औँलाहरूलाई नचाइरहने तनावको थुप्रो। बोकेको मस्तिष्कलाई बोकेर यी पैतालाहरू कहाँसम्म पुग्छन् होला? मनको शान्ति खोज्न यद्यपि आमाको काख या मृत्युको।
हो, बुद्ध मेरै देशमा जन्मेका हुन्।
दन्दनी जल्दै गरेको टायरको कालो मुस्लोबाट बल्ल तल्ल बाहिर निस्कने प्रयास गर्दै, ढुङ्गा मुढाको वर्षाबाट सकेसम्म टाउकोलाई जोगाउँदै, रक्ताम्य रगत लतपतिएको सडकमाथि घस्रिँदै केही पर भाग्न खोज्छु। फेरि ठेल मठेल गरेर नाकभित्र धुवाको कालो मुस्लो जबरजस्ती घुस्छ। एउटा चित्रकारले क्यानभासमा विभिन्न रङ लतपत्याए झैँ मेरो शरीरभरि विभिन्न रङका मान्छेहरूको, विभिन्न जातका मान्छेहरूको एउटै रङको रगत लतपतिन्छ। हे बुद्ध, अब मसँग उठ्ने शक्ति छैन, हिँड्ने साहस छैन, दौडिने हिम्मत छैन। पिठ्यौँभरि ढुङ्गाका चुच्चाहरू गडेका छन्, साप्रैभरि छर्राहरूले डङ्क मारेको छ, लतपतिएको छ आँखाहरू रगतले, फोक्सो बन्द हुनै लागेको छ धुवाको मुस्लोले। च्यातिएका छन् मांसपेशीहरू, टुक्रिएका छन् अस्थि पञ्जरहरू। अलिकति मुटुमा ढुकढुकी छ, अलिकति फोक्सोमा श्वास छ, तर मेरो देशप्रतिको माया भरपूर छ। पिठ्यौँभरि सेतो नदी गढे जस्तै गडोस्, सबैको हृदयमा देशप्रतिको प्रेम फेरि निस्क्योस्। देशलाई आवश्यक पर्दा टाउको फुटे झैँ फुटोस् दुश्मनको छाती, रगत लतपतिए झैँ लतपतियोस् माटोभरि प्रेम। फोक्सो बन्द भए झैँ बन्द होस्, भाइ भाइको शत्रुता, मांसपेशी च्यातिए झैँ च्यातियोस्, क्लेश अस्थिपञ्जर टुक्रिए झैँ टुक्रियोस्, सबैको घमण्ड धुवाको मुस्लो झैँ उडिरहन् आकाशमाथि शान्तिका परेवाहरू। बरु मेरो अस्तित्वसँगै अन्त्य होस् मारकाट, हत्या, हिंसा, भाइ भाइको लडाइँ, र युगौं युगसम्म गर्वले भन्न पाइयोस्, हो बुद्ध मेरै देशमा जन्मिएका हुन्।
शुभकामना।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको महासचिवदेखि अध्यक्ष हुँदै अनेसास केन्द्रीय कार्यसमितिको महासचिवको रूपमा कार्यरत कवि राजु सिटौलाजीको पहिलो कविता कृति ईश्वरका फूलहरू प्रकाशन हुन लागेको थाहा पाउँदा हर्षविभोर भएको छु। कृति प्रकाशनका लागि कवि राजु सिटौलाजीलाई बधाई ज्ञापन गर्दै ईश्वरका फूलहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। लामो समयदेखि अनेसासमा आबद्ध सिटौलाजीसँग सहकार्य गर्ने अवसर पटक पटक मिलिरह्यो। कोलोराडो च्याप्टरमा अध्यक्ष र महासचिवका रूपमा हामीले सुन्दर इतिहास रचेका थियौँ। भनौँ, हामी दुईको कार्यशैलीमा एक किसिमको केमिस्ट्री मिलेको थियो। विचार, दृष्टिकोण, कार्यशैली सङ्गठनात्मक एकताको पर्याय बनेका थियौँ हामी। उक्त कार्यशैलीले संस्थाको उच्चतम विकास र विस्तार पाउनेमा विश्वास लिएको छु। राजुजीलाई शुभकामना। आज तिनै बेलादेखि सुनिँदै आएका कविताहरूले पुस्तकाकारका रूपमा पाउन सफल भएका छन्। ती कविताहरूलाई सङ्ग्रहको रूपमा देख्न चाहेको लामो समय भए तापनि कविताहरूले परिष्कृत स्वरूप पाएका छन्, परिपक्व स्वरूप पाएका छन्, विचार र दृष्टिकोणले खारिएका छन्। कवितामा प्रकृति प्रेम, मानवतावादी, यथार्थतावादी, सामाजिक परिवेशवादी र परिवर्तनका पक्षधर रहेका पाइन्छन्। कवितामा क्रान्तिकारी भाव पाइन्छन्, आक्रोश पोखिएका छन्। कविताहरूले एकैछिन घोत्लिन बाध्य बनाउँछन्। कविताहरू पढ्दै जाँदा यस्तो लाग्छ, विचार, काल्पनिकता र यथार्थताको समष्टिगत रूप हुन्। कविताहरूले कविको उचाइलाई माथि पुर्याएका छन्। कवितामा मैले देखेको संस्थागत क्रियाशीलता आशलाग्दो र भरभराउँदो ज्वाजल्यमान कविको रूपमा परिणत भएका छन्। यस कृति नेपाली साहित्यमा अर्को बलियो इँटा थप्न सफल भएको छ। ईश्वरका फूलहरूको भव्य सफलताको कामना गर्दै कृति जीवन्त रहने र आगामी दिनमा पनि यस्ता कविताहरू नेपाली साहित्यमा थपिँदै जाने पूर्ण विश्वास लिएको छु। पदम विश्वकर्मा, सभापति, अनेसास बोर्ड अफ ट्रस्टी, विक्रम सम्वत 2081 चैत्र 24, अरोरा, कोलोराडो।
सम्बन्ध ढल्न सक्छ।
सम्बन्ध, मान्छे मान्छे बीचको सम्बन्ध, मान्छे र प्रकृति बीचको सम्बन्ध, एक मुट्ठी श्वासको निम्ति हावासँगको सम्बन्ध, मसी र पाना बीचको सम्बन्ध। कुनै सम्बन्ध कति बलिया हुन्छन्, कुनै सम्बन्ध त्यति नै कमजोर। एकपछि अर्को सम्बन्ध बन्दै र भत्कँदै गरेका सम्बन्धहरू कति अनौठा सम्बन्धहरू छन्। सम्बन्धको श्रृङ्खला अविच्छिन्न जारी रहिरहनेछ। एउटा सम्बन्ध जीवनसँग नटुटेसम्म अनि अर्को सम्बन्ध मृत्युसँग नजुटेसम्म। कस्तो अचम्मको सम्बन्ध! कहिले जोडिने सम्बन्ध, कहिले तोडिने सम्बन्ध, कहिले अस्तित्व हुनुको सम्बन्ध त कहिले अस्तित्व मासिनुसँगको सम्बन्ध। कोही जोडिन चाहन्छ सम्बन्धमा, कति सम्बन्धमा जोडिन सक्दैन। फेरि कोही छुटिन चाहन्छ त्यो सम्बन्धबाट, फेरि कति सम्बन्धकै जालोमा जकडिएर बस्छन्। कुनै सम्बन्ध कति बलिया हुन्छन् र कुनै सम्बन्ध त्यति नै कमजोर। सम्बन्धमा पनि कहाँ स्वतन्त्रता छ र, कहाँ सुरक्षा छ र? विश्वासको भव्य महल निर्माण गरेपछि सानो शङ्काको हावाले गर्ल्याम गुर्लुम्मै ढल्न सक्छ सम्बन्ध।
हवस्।
खै कहाँबाट म आफ्नो अनुहारमा कृत्रिम मुस्कान बलपूर्वक छर्छु, स्वरलाई सकेसम्म मिठो पार्दै बिस्तारै भन्छु, हवस्। मैले जानेको नै बस यति हो। म हरेकलाई हवस् भन्छु, हरेकचोटि हवस् भन्छु, हरेक ठाउँमा हवस् भन्छु। मैले सानो छँदादेखि नै सबलाई हवस् भन्दै आएँ। सायद मेरो बाबा आमाले नै मलाई हवस् भन्न सिकाए। तर कहिले सिकेँ, कसरी सिकेँ, मलाई यो सब सोच्ने फुर्सद नै छैन। मलाई त बस यति मात्र थाहा छ, जब कसैले मलाई यसो गरिदेऊ र उसो गरिदेऊ भन्छ, म आफ्नो अनुहारमा एउटा कृत्रिम मुस्कान बलपूर्वक छर्छु र स्वरलाई सकेसम्म मिठो पार्दै बिस्तारै भन्छु, हवस्। कसैले मलाई हवस् प्रसाद भनिदिन्छन्, खिल्ली उडाउँछन्। सोध्छु, मेरो संस्कारलाई संस्कारी बनाउँदाहरूले किन दास सोध्छन्? म अब जसले जे गर भन्यो त्यो सबै मान्दिनँ।
अरूको साध्य पुरा गर्ने मात्र एउटा साधन बन्दिन। पुग्यो, अब त अति भो। म अब यो नाटक अझ अरू गर्न सक्दिनँ। मुखका दुई कुनालाई जबरजस्ती तन्काएर अनुहारमा म कृत्रिम मुस्कान छर्न सक्दिनँ। हवससँगै शिर झुक्दा कहाँ झुक्दो रहेछ र मान्छेको संस्कार, मान्छेको आत्मसम्मान।
ऐना र मुकुन्डो।
जिङ्रिङ्ग परेको कपाल, उस्तै दारी, फुस्रो अनुहार, फाटेर कलेटी परेका ओठहरू, मैलो सर्ट देखेर उसले मलाई सोध्यो, के तिमी ऐना हेर्दैनौ? उसले तेर्स्याएको प्रश्न सुनेर मलाई हाँसो लाग्यो। उसको प्रश्नमाथि मन्द मुस्कान बिछ्याउँदै मैले भने, हेर्छु नि, हरेक दिन हेर्छु, तर ऐनाले मलाई मेरो अनुहार देखाउँदैन। ऐनाले त कसैलाई पनि कसैको अनुहार देखाउँदैन। के तिमीले ऐना हेर्छौ? के ऐनाले राक्षसी प्रवृत्ति भएको मान्छेलाई राक्षस जस्तो देखाउँछ र? के ऐनाले चोरलाई चोर जस्तो देखाउँछ र? के ऐनाले बलात्कारीलाई बलात्कारी जस्तो देखाउँछ र? के ऐनाले देशद्रोहीलाई देशद्रोही जस्तो देखाउँछ? भन त, के ऐनाले पापीलाई पापी जस्तो देखाउँछ अनि हत्यारालाई हत्यारा जस्तो देखाउँछ? के त्यो ऐनाले मलाई प्रेमी जस्तो देखाउँछ? अह, देखाउँदैन। तिमी मलाई ऐना हेर्दैनौ भन्छौ। म हरेक दिन ऐना हेर्छु, झुक्किन्छु, को हुँ म? सोध्छु ऐनालाई, के तिमी ऐना हेर्छौ? ऐना हेर्दा तिमीले पनि सोध्नु ऐनालाई, चट्ट दारी कपाल काटेर क्रिम दलेर सुन्दर र मुलायम बनाएको अनुहारभित्रको अनुहार खोइ भनेर। ऐनाले सुन्दरताभित्रको कुरूपता र कुरूपताभित्रको सुन्दरता कहाँ देखाउँछ र? ऐनाले सुन्दरताभित्रको कुरूपता र कुरूपताभित्रको सुन्दरता कहाँ देखाउँछ र? केही पनि त देखाउँदैन। देखाउँछ त केवल एउटा अनुहार रूपी मुकुण्डो मात्र।
ढुङ्गा।
कहिल्यै पनि घाम बनेन, कहिल्यै पनि पानी बनेन, दुखाइ बनेन, कुटाइ पनि बनेन, हावाहुरी बनेन, कहिल्यै पनि आँधी बेहरी बनेन। सही रह्यो निरन्तर बढी मानका घनका वज्रपातहरू, सही रह्यो कालान्तरसम्म, खाइरह्यो हथौडा र छिनाका मारहरू। उफसम्म भन्दैन ढुङ्गाले। मान्छेहरू ढुङ्गालाई कठोर भन्छन्, साह्रो भन्छन्, निर्दयतासँग तुलना गर्छन्, क्रूरतासँग तुलना गर्छन्। तिनै कठोर ढुङ्गाहरू तिमी ओत लाग्ने घर बनिदिन्छन्, तिम्रा महल बनिदिन्छन्, तिमीलाई सुरक्षा दिने पर्खाल बनिदिन्छन्, अनि तिमी गन्तव्यसम्म पुग्ने बाटो बनिदिन्छन्, तिमीले पूजा गर्ने भगवान बनिदिन्छन्। यदि मन जस्तै गरेर ढुङ्गा बदलिदिन्थ्यो भने, मैन जस्तै गरेर ढुङ्गा पग्लिदिन्थ्यो भने तिमी ओत लाग्ने घर भत्किन्थ्यो, तिम्रो महल ढल्थ्यो, तिमीलाई सुरक्षित राख्ने पर्खालहरू ढल्थे, तिमी हिँड्ने बाटोहरू भाँसियो अनि तिम्रो भगवान पनि। कठोर हुनु पनि साह्रो हुनु पनि कति नरम हुँदो रहेछ। कठोर हुनु पनि साह्रो हुनु पनि कति नरम हुँदो रहेछ। अबबाट यी निर्दयी मान्छेका मनहरूलाई, यी कठोर मान्छेहरूका मुटुलाई कहिले तुलना नगर्नु ढुङ्गासँग।
खोक्रो मान्छे।
म एउटा सामान्य भुइँ मान्छे। म माटोमै उब्जिएर माटोमै विलीन हुनेछु। किन मान्छेका दृष्टिहरू मेरा उपलब्धिहरूमा पर्छन्, मेरो व्यक्तित्वमा पर्छन्, मेरो स्वाभिमानमा पर्छन् अनि मेरो समग्र अस्तित्वमा पर्छन्। म ककसका दृष्टिहरू छिचोलेर अगाडि बढौँ, ककसको प्रहारबाट जोगिएर अगाडि दगुरौँ। यहाँ एउटा मान्छे आफ्नो बाटो, व्यक्तित्व र अस्तित्व जोगाउन यत्र तत्र सर्वत्र हारगुहार गर्छ, घस्रिन्छ, लड्छ, बढी मानको साहस बोकेर हिँड्न खोज्छ। म मेरो जिन्दगीको प्रतियोगितामा घिस्रिँदै गरेको कछुवा जस्तै घिस्रिरहन चाहन्छु, आफ्नै गतिमा। कसैलाई लडाउनु छैन, कसैलाई पछार्नु छैन, कसैलाई उछिन्नु छैन, कसैलाई बर्बाद पार्नु छैन।
बरु तिमी हिँड्नु राम्रोसँग, दौडनु मज्जासँग र पुरस्कृत हुनु, सम्मान ग्रहण गर्नु र वरिष्ठ हुनु, सर्वश्रेष्ठ हुनु। मलाई चाहिँदैन सम्मान, चाहिँदैन पुरस्कार, तर पनि घस्रिँदै पुग्नेछु आफ्नो गन्तव्यसम्म। तर पटक पटक तिम्रा सोचहरू, तिम्रा वचनहरू, तिम्रा व्यवहारहरू अनि तिम्रा दृष्टिहरू किन मेरो व्यक्तित्व भत्काउन चाहन्छन्? किन मेरो हृदय थिलो थिलो पार्न चाहन्छन्? किन मलाई मेरै धरातलबाट खसाल्न चाहन्छन्? तिमी एकपटक दर्पण हेरेर सोच त, तिम्रा अभिव्यक्तिले कसैको अस्तित्व गिराउनु भनेको स्वयं तिमी गिर्नु होइन र? तिम्रा अभिव्यक्तिले कसैको अस्तित्व गिराउनु भनेको स्वयं तिमी गिर्नु होइन र? तिमीसँग आँखाहरू छन्, जिब्रो छ, कान छ, मस्तिष्क छ, मुटु छ अनि हृदय। तिम्रा ती अवयवहरू प्रयोग गर्छौ एउटा भुइँमान्छेको अस्तित्व भत्काउन। तिम्रा आँखाहरू मेरो शरीरमाथि टाँसिएका छन्। तिम्रो जिब्रो मेरो बदनामीका गीतहरूमा झुन्डिएको छ। कान मेरो निन्दा र तिरस्कार सुन्नमा अल्झिएका छन्। तिम्रो मुटु मेरो सफलतामा जलेर कोइला बनेको छ। तिम्रो हृदय मेरो अस्तित्व मेटाउने प्रयासमा हिर्काउँदा हिर्काउँदै स्वयं पत्थर बनेको छ। तिम्रा सबै अवयवहरू मेरो अस्तित्वमाथि झुन्डिएका छन्, मैमाथि छन्। स्वयं तिमीसँग के छ? तिमीसँग त तिम्रो केही छैन, सब थोक लगाएका छौ मैमाथि। तिमीसँग त तिम्रो समय पनि छैन। यो पनि मेरै बर्बादीमा लगाएका छौ। त्यसकारण म तिमीलाई सर्वाङ्ग नाङ्गो देखिरहेको छु, खोक्रो देखिरहेको छु।
मोर्चा।
यो मोर्चा नै मोर्चाको संसारमा केही मान्छेहरू छन्, नितान्त एक्ला मान्छेहरू। मान्छेहरूका सबथोक मोर्चाहरूको पाङ्ग्रा मुनि पेलिएको छ। मान्छेहरूका आफ्ना आवाज छैनन्, आफ्ना दृष्टिहरू छैनन्, आफ्ना विचारहरू छैनन्, छन् त केवल मोर्चाहरूका मात्र। मान्छेहरू परिवारभन्दा मोर्चाका सदस्य हुन रुचाउँछन्। घरमा मोर्चा, सडकमा मोर्चा, विद्यालयमा मोर्चा, मन्दिरमा मोर्चा, अस्पतालमा मोर्चा, कार्यालयमा मोर्चा, न्यायालयमा मोर्चा, उफ मोर्चा। केका लागि बनेका होलान् यति धेरै मोर्चाहरू? विकासको लागि, विनाशका लागि, दिनका लागि, लिनका लागि। हेर्दा हेर्दै डर लाग्छ यो मोर्चै मोर्चाको भिडमा स्वतन्त्र मान्छेहरूले आफ्नो टाउको कसरी जोगाउलान्, आफ्नो अस्तित्व कसरी बचाउलान्। मोर्चा बिनाका मान्छेहरू एक्लै एक्लै लडिरहेछन् स्वतन्त्र मोर्चा बनाएर। मोर्चै मोर्चाको दुनियाँमा यस्तो लाग्छ, मान्छेहरू मोर्चाकै लागि जन्मिन्छन्, मोर्चाकै लागि बाँच्छन् र एक दिन मोर्चाकै लागि मरेर जान्छन्।
ईश्वरका फूलहरू शुभकामना।
कविका रूपमा मैले राजु सिटौलाजीको नाम पहिले पनि सुनेको थिएँ भने अमेरिकाको भ्रमणका सिलसिलामा कोलोराडोमा केही दिन बस्दा उनको कवि व्यक्तित्वसँग अझ परिचित हुने मौका मैले पाएँ। न छोटा न लामा, अझभन्दा लघु रूपका कविता लेख्न उनी निकै खप्पिस रहेछन्। त्यसै बेला भएको भेटघाटको कारणले हो वा अरू कुनै कारणले उनले प्रकाशनको मुखमा रहेको आफ्नो ईश्वरका फूलहरू कविता सङ्ग्रहका लागि केही शब्द लेखिदिन भनेपछि अहिले यतिखेर म यही कविता सङ्ग्रहभित्र विचरण गरिरहेको छु। कविता पढ्दै जाँदा मलाई लाग्यो राजुजी त हाम्रै समस्याहरूलाई सरल भाषामा अभिव्यक्त गर्न सक्ने कवि पो रहेछन्। ईश्वरका फूलहरू कविता सङ्ग्रहमा गद्य लयमा उनिएका जम्मा जम्मी 36वटा कविता सङ्कलन गरिएका छन्। गद्य कविता प्रारम्भकर्ता अमेरिकाका कवि वाल्ट हिटम्यानलाई मानिन्छ भने उनमा बाइबलमा कतिपय काव्य प्रयोग भएका समानान्तरता तथा तालगत एकरूपताको प्रभाव छ भन्ने स्वीकारिन्छ। समय बित्दै जाँदा गद्य लयमा कविता लेखनको क्रममा अनेक विशेषता पनि थपिँदै गए। Ezra Pound, T.S. Eliot, Mary Oliver, Derek वालकटका गद्य कवितामा छन्दका विशेषताहरू पनि देखा पर्छन् भने यिनीहरूले प्रयोग गरेका कतिपय पंक्तिमा समानान्तरता स्पष्ट रूपमा देख्न सकिन्छ। नेपाली साहित्यमा भूपी शेरचनका कवितामा पनि यस्तो विशेषता कतिपय स्थानमा देखा पर्छ। छन्दको झल्को नआउने गद्य कविता त अझ प्रशस्त नै छन्। पंक्तिगत लम्बाइका आधारमा पनि गद्य लयका कवितालाई हेर्न सकिन्छ। लेखनका क्रममा कसैका रुचि लामा लामा पंक्तिहरू प्रयोग गर्ने हुन्छ भने कसैको छोटा छोटा पंक्तिहरू प्रयोग गर्नेमा रुचि देखिन्छ।
Walt Whitman, Allen Ginsberg, C.K. Williams, Adrienne Rich आदि कविले आफ्ना कतिपय कवितामा लामा लामा पंक्तिहरूको प्रयोग धेरै गरेका छन् भने विलियम क्यारोल विलियम्सले पाठकको ध्यानाकर्षणका लागि छोटा छोटा पंक्तिहरूको प्रयोग धेरै गरे। यस्तै Hilda Doolittle, Ezra Pound, E.E. Cummings, Robert क्रिलाले अहिले पनि छोटा छोटा पंक्तिहरूको प्रयोग गरेका छन्। एउटै कविताभित्र लामा तथा छोटा पंक्तिहरूको प्रयोग गरिएका कविताहरू पनि प्रशस्त भेटिन्छन्। पंक्तिहरूको प्रयोग जसरी गरे तापनि गद्य कवितामा बिम्ब, संवेग तथा कथ्यको सौन्दर्यपूर्ण प्रयोग भने आवश्यक देखिन्छ। राजु सिटौलाको रुचि छोटा छोटा पंक्तिहरूको प्रयोगमा धेरै देखिन्छ र प्रस्तुत सङ्ग्रहका सङ्कलित कविताहरू नै यसका सुन्दर उदाहरण हुन्। राजु सिटौलाका कवितामा एकातिर प्राकृतिक सौन्दर्यको वर्णन पाइन्छ भने अर्कातिर अन्य वस्तु हराए जस्तै मान्छेबाट मानवता हराएकामा चिन्ता प्रकट गरिएको पनि पाइन्छ। उनका कवितामा विदेशिनु पर्दाका पीडा, मानव र प्रकृतिको मेल अनमेल, छोरीको महिमा गान, रूप सौन्दर्यको वर्णन, साहित्यिक समाजमा देखिएका विकृति, नयाँ वर्ष आए पनि पालुवा हाल्न नसकेको हाम्रो समाज, बुद्धको महत्त्व र शान्तिको आवश्यकता, बेला बखत बिग्रिरहने हाम्रो सम्बन्ध, जे भने पनि हुन्छ भन्ने तर कार्य नगर्ने प्रवृत्ति, ऐनाले आन्तरिक गुण देखाउन नसक्ने तथ्य, ढुङ्गाभन्दा पनि मान्छे काम नलाग्ने हुँदै वातावरण, देशमा विद्यमान असमानताको चित्र, स्वार्थका लागि निर्णय गरिएका मोर्चाबन्दीको विरोध, किसान र वर्षाबीचको अन्तर्सम्बन्ध, पागलपन चढेकाहरूप्रति आक्रोश, रक्तदानको महिमा, आफ्नो पहिचान हराएकोमा दिगदारी जस्ता विषयहरू प्रयोग भएका छन्। यस्तै गणतान्त्रिक नेपालमा भएका विकृति र विसङ्गतिलाई पनि यस सङ्ग्रहका कतिपय कविताले प्रस्तुत गरेका छन्। सिटौलाका धेरै म पात्रले यहाँ देखिएका विषयहरूलाई प्रस्तुत गरेको देख्न सकिन्छ। तिमी तथा ऊ, उनी सम्बन्धित व्यक्तिका रूपमा देखिन्छन्। अर्को किसिमले भन्दा यस सङ्ग्रहका धेरै कवितामा प्रथम पुरुष कथयिता छ भने सम्बन्धित व्यक्ति चाहिँ द्वितीय तथा तृतीय पुरुषका छन्। उनका कतिपय कवितामा उपमा, रूपक जस्ता अर्थालङ्कार मानवीकरणको प्रयोग पनि भएको छ। यस्तै प्रतीकको प्रयोगले पनि कतिपय कविता अझ अर्थपूर्ण बनेका छन्। विषयलाई अघि बढाउँदै अन्त्यमा निष्कर्षमा पुर्याउने उनको शैली आकर्षक देखिन्छ। यति राम्रो कविता सङ्ग्रहको प्रकाशन गरेकोमा म कवि राजु सिटौलालाई हार्दिक धन्यवाद दिन्छु र पुस्तकको सफलताको कामना पनि गर्छु। विक्रम सम्वत 2082 असार 15, किर्तिपुर, काठमाडौँ। प्राध्यापक डाक्टर कृष्णहरि बराल।
किसान।
लाग्छ युगौंदेखि खडेरी परेको छ उसका ओठहरूमा, सुक्खा परेको छ उसका आँखाहरूमा, धाजा फाटेको छ उसको छातीमा, फाटेको छ धरती जस्तै उसका कुर्कुच्चाहरू, उजाडिएको छ उसको हृदय। बाँझो खेतबारीको तृष्णा जस्तै रहेछ किसानको तृष्णा पनि। पारी क्षितिजबाट काला बादलका फौजहरूले भीषण परमाणु युद्ध गरे झैँ बादलहरूले एक आपसमा क्षेप्यास्त्रहरू प्रहार गर्दा निस्किएको चट्याङको आवाज उसको कानमा हरियो धुन बनेर गुन्जिन्छ। धुनसँगै उसका आँखामा हरिया सपनाहरू सजिन्छन्। तिमीले के देख्छौ? उसले त कालो मडारिएको बादलमा हरियो बालीनाली देख्छ। हेर त, मजदुरले पारिश्रमिक पर्खिए झैँ, साँझमा बचेराहरूले माउ पर्खिए झैँ, आमाले पाठशालाबाट फर्किने आफ्ना नानीहरू पर्खिए झैँ उसले पर्खिन्छ मनसुन। ऊ निथ्रुक्क भिज्न चाहन्छ बादलहरू ठोकिएर खसेका पानीका थोपाहरूसँग। धरती अङ्ग अङ्ग तेर्स्याएर बसेकी छे चुम्बनको लागि, आलिङ्गनको लागि। बर्सातका थोपाहरूले चुमिदिन्छन् धरतीका अङ्ग अङ्ग, बेशर्म प्रेमीले जस्तै जताततै। जब बर्सातपछि धरती सुन्दर देखिन्छे, किसानका सपनाहरू पनि रङ्गीन हुन्छन् धरती जस्तै। जसरी धरतीको कण कण तृप्त हुन्छ थोपा थोपाबाट, त्यसै गरी हलो र जमिनको संसर्ग गराएर रोप्न चाहन्छ उमङ्गका बिउहरू, फुलाउन चाहन्छ, फलाउन चाहन्छ गाँसहरू र तृप्त हुन चाहन्छ किसान। बर्सातले धरतीको आँत नभरेसम्म भरिँदैन कसैको आँत पनि। उसको गाउँमा सरकार नआए पनि भोक्कै हुँदैन, राहत नआए पनि नाङ्गै हुँदैन, विकास नआए पनि बर्बाद हुँदैन। तर एउटा किसान गगनबाट धरतीसम्म पानी आएन भने भोक्कै हुन्छ, नाङ्गै हुन्छ अनि बर्बाद हुन्छ।
एउटा पागलले धेरै पागलहरू खोजिरहेछ।
हे महाकवि, एक युग अघि तिमीले लेखेका थियौ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। आज पनि उस्तै छ त्यो युग, यो युग। विशाल छैनन् मान्छेका हृदय, कति सङ्कीर्ण भएका छन् मान्छेका दिलहरू, कति साँघुरा भएका छन् मान्छेका धमनीहरू। विभेदमा रुमलिएका छन् मान्छेहरू, तुच्छ सोच अनि छातीभित्र खुम्चिएको दिल झुन्ड्याएर हिँडिरहेछन्। परिवर्तन भएका छैनन् मान्छेका सोचहरू। कहाँ खुलेका छन् र परिवर्तनका ढोकाहरू उही पुराना ढोकाभित्र गुम्सिएका छन्। तिमीले देखेका आमूल परिवर्तनहरू। तिमीले भनेका थियौ चहराएका घाउहरूमा मलम लगाइदिनु भनेर। हे कवि, यहाँ त घाउहरू लुकाउनुपर्छ। मान्छेहरू अरूको घाउ देख्दा नुनचुक दल्न होडबाजी गर्छन्, घाउहरू कोतर्न तछाड मछाड गर्छन्। तिमीले सोच्यौ लक्ष्य के लिनु, उडी छुनु चन्द्र एक। तिम्रो दूरदृष्टि जस्तै संसारमा विकासले त फड्को मारेको छ। तर तिम्रो देशमा तिमी जन्मिएको माटोमा हिँड्ने मान्छेको सोचले कहिले फड्को मार्न सकेन। यहाँ त उड्न खोजे पखेटा काटिन्छ, हिँड्न खोजे पाउहरू बाँधिन्छ, बोल्न खोजे जिब्रो काटिन्छ, सत्य लेख्न खोज्यो कि औँला भाँचिन्छ, उस्तै परे गला काटिन्छ। तिमीले कोपिला नटिप्नु, फूल नच्यात्नु भन्थ्यौ, भने जस्तो कहाँ छ र यो समाज? कता गइरहेको छ यो समाज? भर्खर पलाएका कोपिलाहरू चुडिन्छ, फूलहरू च्यातिन्छन्, फूलहरूका घाँटी निमोठिन्छ, कोपिलाहरू नफुली चुडाइन्छन्, हत्या गरिन्छ यहाँ कोपिला अनि फूलहरूको। यहाँ त मान्छेहरू आफूले आफैलाई महान बनाउने, धनी बनाउने अनि विद्वान बनाउने होडबाजीमा स्वयं आफ्नै धरातलबाट खसिरहेछन्। हे महाकवि, यी सद्य देखिने मानिसहरूको भिडमा एउटा पागलले तिमी जस्तै धेरै पागल खोजिरहेछ।
रक्तदान जीवनदान।
मैले कसैलाई के के दिन सक्छु? तिमीले कसैलाई के के दिन सक्छौ? यहाँ मान्छेहरू मान्छेहरूलाई के के दिन सक्छन्? धेरै कुरा दिन सक्छन् मान्छेहरू। धन सम्पत्ति, पद प्रतिष्ठा, मान सम्मान दिन त यहाँ मान्छेहरू आँसुहरू पनि दिन्छन्, तनाव दिन्छन्, दुःख दिन्छन्। के तपाईँले कसैको ओठमा मुस्कान दिनुभएको छ? आँखाहरूमा खुसी दिनुभएको छ? हृदयभरि प्रेम दिनुभएको छ? जिन्दगीभरि सन्तुष्टि दिनुभएको छ? यहाँ त मान्छेहरू एक पोका चाउचाउ, 1 किलो चामल, एक पोका नुन दिएर प्रचार गर्छन्, रमाउँछन्, फोटो खिचाउँछन्। मान्छेहरू दानी छन्, धेरै दान गर्छन्। साँच्चै कति फरक हुन्छन् दानका प्रकृतिहरू। तपाईँले चाहनुभयो भने तपाईँ कसैको आशीर्वाद बनिदिन सक्नुहुन्छ। तपाईँले चाहनुभयो भने तपाईँ कसैको आशीर्वाद बन्न दिन सक्नुहुन्छ। तपाईँ कसैको प्रार्थनामा समेटिन सक्नुहुन्छ, कसैको आभार भइदिन सक्नुहुन्छ। चाहनुहोस् मात्र, कसैको मुटुको धड्कन बनिदिनुहुनेछ, श्वास बनिदिनुहुनेछ, आँखाको रोशनी बनिदिनुहुनेछ, नसा नसामा बग्नुहुनेछ, कसैलाई बचाउन सक्नुहुनेछ, आफू पनि गर्वले बाँच्न सक्नुहुनेछ। मात्र एउटा दान दिनुहोस्, रक्तदान, जीवनदान।
सिकारी।
उसका कलेटी परेका ओठहरूमा टाँसिएको एक टुक्रा मुस्कान देखेका छौ? त्यो मुस्कानभित्र एउटा हृदय छ, के थाहा छ तिमीलाई? त्यो हृदयलाई शिकार गरिरहेछन् सिकारीहरू। कहिले ढुङ्गाले हिर्काइरहन्छन्, कहिले बाण हानिरहन्छन्, कहिले घोचिरहन्छन्, कहिले कोपरिरहन्छन्। उसको ओठमा टाँसिएको हाँसोले बताउँछ र छातीभित्र कतै शिकार भएको हृदयका व्यथाहरू, घृणा, तिरस्कार, अपमानले थिलो थिलो भएको एउटा मन बोकेर उभिएको छ ऊ। पुरा तागत लगाएर उभिन खोज्छ। फेरि आफ्नो ओठमा एक टुक्रो मुस्कान टाँसेर सिकारीहरू उसलाई फेरि हाँस्यो भनेर सर्वाङ्ग नाङ्गो बनाउन चाहन्छन्। शरीरैभरि अरिङ्गालले जस्तै डङ्क मार्न चाहन्छन्। ऊ बाँच्न चाहन्छ, त्यो जालबाट उम्कन चाहन्छ ऊ। तर सिकारीहरू कहिले उसको स्वाभिमानमा प्रहार गर्छन्, कहिले उसको व्यक्तित्वमा अरिङ्गालले झैँ डङ्क मार्छन्, कहिले उसको आत्मविश्वासमा झटारो हान्छन्, अपशब्दका बाणहरू हानिरहन्छन् सिकारीहरू उसको छातीभरि आँसुको पोखरी खनिदिएका छन् उसको आँखैभरि। ऊ कान थुनेर भाग्न खोज्छ, ऊ आँखा बन्द गरेर भाग्न खोज्छ, ऊ लडखडाउँछ, फेरि शिकार हुन्छ, सिकारीहरूबाट पटक पटक शिकार भइरहन्छ। ऊ एकमुठी श्वास फेर्न देऊ भनेर चिच्याउँछ, आत्मसमर्पण गर्छ। मृगलाई ब्वाँसाहरूको झुन्डले कहाँ दया गर्छ र? मृग जस्तै गरेर ऊ सङ्घर्ष गरिरहेछ बाँच्नको लागि। फेरि स्थापित भएर कलेटी परेका ओठहरूमा एक टुक्रा मुस्कान टाँस्नको लागि। अन्ततः मृग झैँ ऊ पनि कहाँ बाँच्न सक्छ र आफन्तरूपी सिकारीहरूबाट।
कोपिला र डुङ्गा।
हे छोरा, तिमी तिम्री आमाको गर्भमा आउँदा यी आँखाहरूबाट खुसीका आँसुहरू आएका थिए। कति खुसी थियौँ तिम्री आमा र म। ऊ आफूभित्र तिमीलाई महसुस गर्थे अनि म ऊभित्र तिमीलाई। तिमी आमाको गर्भभित्र चल्दा, तिमी उफ्रँदा हाम्रो मुटु पनि खुसीले उफ्रिन्थ्यो। तिमी हाम्रो संसारमा आउँदा हामी पनि तिम्रो संसारमा पुग्यौँ। तिम्रो आँखा, तिम्रो मुस्कान अनि तिमी पर्याप्त थियौ हामी जिउनका निमित्त। एउटा सुन्दर परिवार, एउटा सुन्दर संसार, तिम्री आमा, तिमी र मेरो। बाबु, जसरी दिन, महिना र वर्ष कोपिलाबाट फूल हुँदै गए, तिमी पनि सुन्दर कोपिला बन्यौ। तिमी सुन्दर फूल हुने प्रक्रियामा छौ, तर तिम्रो मनमुटु मस्तिष्क कोपिला नै रह्यो। हामी चाहन्थ्यौँ तिम्रो शरीर जस्तै तिम्रो मन मस्तिष्क पनि कोपिलाबाट सुन्दर फूल बनोस्। म प्रकृतिलाई कसरी दोष दिउँ? म कसलाई दोष दिउँ? कोपिला फूल किन बनेन भनेर, किन फुलेन भनेर हामीलाई माफ गर छोरा। तिम्रो बाल्यकाललाई हामीले प्रयोगशाला बनायौँ। तिम्रो मन मस्तिष्कलाई तिम्रो शरीर जस्तै सुन्दर फूल बनाउने दौडमा धेरै मलजल गर्न खोज्यौँ। कहिले यो हस्पिटल, कहिले त्यो हस्पिटल, कहिले यो डाक्टर, कहिले त्यो डाक्टर, कहिले यो औषधि, कहिले त्यो औषधि, कहिले विभिन्न थेरापीहरू। उफ, तिमी जे छौ जस्तो छौ भगवान जस्तै छौ। जीवन र प्रेमले दिएको अनुपम प्रेमको उपहार हौ तिमी। तिमी जे छौ जस्तो छौ भगवान जस्तै छौ। जीवन र प्रेमले दिएको अनुपम प्रेमको उपहार हौ तिमी। छोरा, तिम्रो बाल मस्तिष्कले यो दुनियाँलाई कसरी बुझ्ला अनि यो दुनियाँले तिमीलाई कसरी हेर्ला? तिमी जस्तो यो दुनियाँ छैन अनि यो दुनियाँ जस्तो तिमी छैनौ। छोरा, हिँड्दै गर्दा बाटैभरि काँडै काँडा हुनेछन्, खाल्डै खाल्डा हुनेछन्, तगारोहरू लाग्नेछन्, आँधी बेरीहरू आउनेछन्, हुरी बतास चल्नेछ, आरोह अवरोहहरू आउनेछन्। जिन्दगीको बाटो हिँड्न सजिलो कहाँ छ र? बाबु, के तिमी आफू हिँड्ने बाटोका काँडाहरू पन्छाउन सक्छौ? के तिमी बाटैभरि आएका खाडलहरू पुर्न सक्छौ? के तिमी तगारोहरू खोल्न सक्छौ? के तिमी आँधी बेहरीबाट जोगिएर ओत लाग्न सक्छौ? हुरी बतासको अगाडि बलियो भएर अडिन सक्छौ? बाटैभरि आइरहने आरोह अवरोहको सामना गर्न सक्छौ? मलाई डर लाग्छ बाबु, यी यावत कुराहरूले खाएर मलाई एक दिन सिद्ध्याउनेछ। हामी समयसँगै डुब्न लागेको डुङ्गा जस्तै हुँदैछौँ। 5, 10, 15, 20 वर्ष। अनि तिमी जन्मिने बेलामा लाग्थ्यो तिमी हाम्रो जीवनको सागर तारिदिने माझी हौ, हाम्रो सहारा हौ, हाम्रो आँखाहरू हौ। अहिले लाग्छ तिम्रो त्यो कलिलो मस्तिष्कले, तिम्रा ती कलिला हातहरूले कसरी खियाउँछन् होला थोत्रा भएका डुङ्गाहरू, कसरी तारिदिन्छन् होला बडै मानको सागर। डुङ्गाहरू एक दिन डुब्नेछन् अनि तिमी कसले हेर्ला कोपिलाबाट फूल बनेको, फूल फक्रिएर सुगन्ध छरेको कसले मलजल गर्ला तिमीलाई, कसले स्याहार गर्ला तिम्रो छोरा? तिमीलाई मलजल गर्नका निमित्त, तिमीलाई स्याहार गर्नका निमित्त, तिम्रा आँखाबाट संसार हेर्नका निमित्त, तिम्रा औँलाहरू समाएर हिँड्नका निमित्त मलाई फेरि एकपटक मरेर जन्मनु छ। छोरा रायनप्रति समर्पित।
युट्युब च्यानल नेपाली छाप्रोमा तपाईँ सुन्दै हुनुहुन्छ कवि राजु सिटौलाको श्रव्य कविता संग्रह ईश्वरका फूलहरू। मेरो दृष्टिमा ईश्वरका फूलहरू।
प्रारम्भ। कविले जुन कविता लेख्छ त्यो त केवल प्रकृति प्रदत्त कवितालाई वेदव्यासको भनाइलाई श्री गणेशले लिपिबद्ध गरे सरह भन्दा किमार्थ अतिशयोक्ति नहोला।
किनकि प्रकृति स्वयं कविता हो र कविता स्वयं प्रकृति हो। जब सृष्टि भयो, यो सृष्टिसँगै कविताको पनि प्रादुर्भाव भयो। नदी, नाला, हावा र पहराले सुसेल्न थाले, पक्षीहरूले मधुर ध्वनिमा गीत गाउन थाले। यसरी प्रकृति नै प्रकृतिसँग कुरा गर्ने सिलसिलामा कविता रचना भए, ध्वनि र गीतको रचना भयो। यी प्राकृतिक ध्वनि र गीत शिवले नबुझ्ने कुरै भएन, किनकि प्रकृतिम स्वामधिष्ठायम सम्भवा यात्म मायया, प्रकृतिलाई अधीन गरेर म स्वयं प्रकट हुन्छु भनेर श्रीकृष्ण आफैले व्यक्त गरेर स्वीकार गरेका छन्। श्रीकृष्ण भन्नु र शिव के अन्तर ब्रह्मा विष्णु महेश्वर तिनैको एउटै स्वस्वरूपलाई सनातनले आदिकालदेखि नै एक रूपमा अङ्गीकार गर्दछ, किनकि सनातनीलाई त्रैण मेक भावानाम यो न पश्यति वै विधाम भन्ने कुराको राम्रोसँग ज्ञान छ। जब प्रकृतिका ध्वनि र गीतमा शिव मक्ख भए, उनले लीला गर्न थाले। लीला सन्दर्भमा यिनै गीत र सुसेली सँगसँगै बजाउन थाले आफ्नो डमरू र गर्न थाले ताण्डवहरू। फलतः प्रादुर्भाव भयो स्वर र व्यञ्जनको। मानिस प्राणीहरूमध्येमा सबैभन्दा बाठो अर्थात् सचेत, उसले शिवको भाखा बुझ्यो र थाल्यो भाखालाई भाषामा परिणत गर्न। सुरु भयो श्रुति परम्पराको। कालपर्यन्त श्रुति परम्परा चल्यो। यस परम्पराका क्रममा आएका अप्ठ्याराको निराकरण गर्ने उत्तम उपायको रूपमा लिपिबद्ध गर्न थालियो। प्रकृतिबाट यसरी सुरु भएको कविताको स्वरूप अन्ततः वर्तमान अवस्थामा यो रूपमा विश्वमा फैलियो। वर्तमानमा हामी प्रकृति प्रदत्त तिनै सामग्रीलाई स्वर कल्पना भन्दछौँ र कविता स्वर कल्पना हो भनेर व्याख्या गर्दछौँ। सरसर्ती हेर्दा यो सत्य पनि हो, किनकि एउटा झरनाको छेउमा लगेर दर्जन कविलाई त्यसबारेमा कविता रच्न भनियो भने अवश्य पृथक पृथक भावका कविताको प्रादुर्भाव हुनेछ। वास्तवमा शास्त्रले नै भिन्न भिन्न मस्तिष्कमा भिन्न भिन्न विचारको जन्म हुन्छ भनेर स्वीकार गर्दछ। ठाउँ पछि प्रकृति फरक भए चाहिँ कविता फरक हुनु पनि स्वाभाविकै हो। कविता हरेकले पृथक पृथक दृश्य अदृश्य बौद्धिकता, सरलता, स्वविज्ञता, स्वभाव, प्रकृति अनुसार स्वशैलीमा रचना गरिरहेको हुन्छ। यसरी रचना गरेका कवितालाई जसले प्रकट गर्न समर्थ हुन्छ कवि बन्दछ। जसले गर्न सक्दैन, आकाशमा लाखौं ताराका बीचमा एक तारा विलीन भए चाहिँ अन्ततः स्वत ऊ पनि धरतीबाट विलीन हुन पुग्दछ। यो सिलसिला युगौंदेखि चल्दै आएको छ र चलिरहनेछ। यही प्रकट हुने र विलीन हुने तत्त्वबोधले मानिस कवि बन्दछ। यस ईश्वरका फूलहरू कविता सङ्ग्रह कृतिका रचनाकार कवि राजु सिटौलामा पनि यही तत्त्वबोधले कविका रूपमा प्रकट भएका छन् र बधाईका पात्र भएका छन्। लेखक संक्षिप्त परिचय। यस ईश्वरका फूलहरू कृतिका रचनाकार कवि राजु सिटौलाको जन्म विक्रम सम्वत 2036 असार 25 गते माता रेणुका देवी सिटौला र पिता मुरारी प्रसाद सिटौलाका चार सन्ततिमध्ये ज्येष्ठ सन्ततिका रूपमा काठमाडौंको त्यौडमा भएको हो। सानैदेखि तीक्ष्ण तर विद्रोही स्वभावका कवि राजुको प्रारम्भिक र माध्यमिक शिक्षा लैनचौरको आदर्श योगहरी माध्यमिक विद्यालयमा हुँदै गर्दा त्यही विद्यालयमा नेपाली विषय अध्यापन गर्ने गुरु कृष्ण कोपिलाले कक्षामा नेपाली विषय पढाउँदा साहित्य र साहित्यकारको बारेमा गरेको व्याख्या, समीक्षा, टिप्पणीले उनलाई साहित्यप्रति मोहित गर्यो। गुरुको यस प्रकारको प्रभावकारी अध्यापनले क्रमशः उनमा एक प्रकारको साहित्यिक चेतना अभिवृद्धि हुन थाल्यो। अन्ततः त्यही चेतना कविताका रूपमा मन मस्तिष्कमा प्रस्फुरण हुँदै प्रस्फुटित भएर राजुबाट निस्कन थाल्यो। कक्षा 7 को विद्यार्थीकालमा उनी मामाघर गएको बेला माइजूहरू सकि नसकी काम गरिरहेका तर मामाहरू भने तास खेलेर बसेको देखेर उनलाई मामाहरूप्रति वितृष्णाको भाव जाग्यो। माइजूहरूप्रति दमनको आभास भयो, दया पलायो। अन्ततः त्यही वितृष्णा, दमन र दयाको संयोजनबाट वाल्मीकिलाई क्रौञ्चको वियोग पीडाबाट कविता स्फुरण भए चाहिँ राजुलाई पनि माइजूहरूको पीडा कविताका रूपमा प्रकट भयो र कालान्तरमा त्यही कविता उनका जीवनको पहिलो कविता बन्न पुग्यो। एकाएक विद्रोही कविता प्रशंसित भएपछि राजुमा एक प्रकारको हौसला झनै बढ्यो। उनी जानी नजानी प्रकृति र जीवनसँग सम्बन्धित कविता लेखेर कक्षाका साथीभाइलाई सुनाउन थाले। यसरी उनमा कविता लेख्ने सुनाउने चाख दिनानुदिन बढ्दै गयो। यो चाख अन्ततः एक नसामा परिणत भयो। त्यो नसाको चस्काले उनी गोरखापत्र संस्थानबाट प्रकाशित हुने मुना बालपत्रिकाको नियमित पाठक बने। त्यसमा प्रकाशित कविताबाट उनलाई प्रेरणा प्राप्त भएको अनुभूति हुन थाल्यो। क्रमशः उमेर सँगसँगै उनको बौद्धिक स्तर पनि बढ्न थाल्यो। उनले पढ्ने कविताहरू पनि मुनाबाट स्थानान्तरण भएर मधुपर्क र गरिमाका हुन थाले। राजुलाई कक्षा 9-10 पुग्दा कविता निकै बुझे झैँ लाग्न थाल्यो। त्यसकालमा उनले दाई दिदी ठुलीआमाका छोराछोरीहरूले आइए बीएको कोर्समा पढिरहेका नेपाली पद्य सङ्ग्रह, नेपाली गद्य सङ्ग्रह र अन्य उपलब्ध साहित्यिक कृतिहरू राम्ररी पढ्ने अवसर पाए।
यही अवसरलाई उनी आफ्नो साहित्यिक क्षेत्रको पहिलो सोपानका रूपमा स्वीकार गर्दछन्। त्यस समयमा साहित्य पढ्न र झुकाव बढाउन गोर्खापत्रको शनिबासरीयमा प्रकाशित लेख रचनाहरूले पनि उनलाई धेरै सहयोग पुर्याएको अद्यापि सम्झन्छन् उनी। यसरी मामाघरबाट सुरु भएको कवि राजुको कविता लेखन केही कालपछि उनका कक्षा कोठाबाट निस्किएर छरछिमेकसम्म पुग्यो। अभ्यासले सिटौला जुनसुकै समयमा पनि विविध विषयमा कविता लेख्न सक्ने भए र उनले प्रशस्त कविताहरूको रचना गरे, कपीका पाना भरे। तर अफसोस, प्रायजसो कविले बाल्यकालमा लेखेका कविताहरू ती कविताको मूल्य थाहा हुनु पूर्व नै नष्ट भए चाहिँ उनका कविताहरू पनि चोरी भए। यसरी एक प्रतिभाको साहित्यको अभ्यासिक अध्याय समाप्त भयो। एसएलसी उत्तीर्ण गरेर कलेज प्रवेशपछि केही काल पर्यन्त कवि सिटौला साहित्य संसारबाट विमुख भएर विज्ञानको संसारमा हराउन पुगे। यो कालमा उनले उच्च शिक्षा लिने क्रमको सिलसिला सुरु भयो। राजुले क्रमशः अमृत साइन्स कलेज लैनचौरबाट आइएससी, त्रिचन्द्र बहुमुखी क्याम्पस घण्टाघरबाट बीएससी र त्रिभुवन विश्वविद्यालय भूगर्भशास्त्र केन्द्रीय विभाग किर्तिपुरबाट एमएससीसम्मको अध्ययन पूरा गरे। सानैदेखि उनमा जागृत भएको पढाइप्रतिको लगनले एमएससीसम्मका अध्ययनले मात्र उनमा ज्ञानको क्षुधा मेटिएन, थप अध्ययनको तृष्णा झनै प्रबल हुँदै गयो। भनिन्छ, विद्याको खाडल नै संसारमा सबैभन्दा गहिरो खाडल हो, जसलाई अनन्तसम्म पार गर्न सकिँदैन, अन्त्य गर्न सकिँदैन। त्यसैले अनन्तशास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च यद्सारभूतम तदुपासनीयम हंसो यथा क्षीरमिवाम्बु मध्यात्। अर्थात् शास्त्रहरू अनेक छन्, अभेद्य छन्, जीवन अल्प छ, त्यसमा पनि अनेक बाधाहरू छन्। तसर्थ हाँसले पानीबाट दुध छुट्याएर लिए झैँ जीवनमा अति उपयोगी आफ्नो परिस्थिति अनुरूपको शिक्षा ग्रहण गर्नुपर्छ। हुन त ज्ञान पिपासुमा ज्ञान वा विद्याले जति बुझ्यो त्योभन्दा थप बुझ्नुपर्ने स्थितिको सिर्जना सिर्जित गर्दछ, जो अनन्तसम्म मृगतृष्णाका रूपमा रहिरहन्छ। कृतिका रचनाकार राजु सिटौला अन्ततः ज्ञानको तृष्णा बोकेर सन् 2007मा संयुक्त राज्य अमेरिकाको औवन विश्वविद्यालयको भूगर्भशास्त्र विभागमा थप अध्ययनका लागि पुगे। त्यहाँबाट उनले एमएस गरे र अन्ततः सन् 2009देखि अमेरिकाको कोलोराडोका निवासी बने। कोलोराडो आएपछि उनी नेपाली समाजमा खास गरेर साहित्यिक वातावरणमा घुलमिल हुन थाले। यसै क्रममा उनी त्यहाँ हुने साहित्यिक गतिविधिमा सक्रिय संलग्न भएर रम्न थाले। त्यहाँका साहित्यकारहरू खास गरेर त्यहाँ त्यस कालमा बस्नुभएका मनु ब्राजाकी, शैलेन्द्र साकार, पदम विश्वकर्मा, आचार्य प्रभा, ज्ञानेन्द्र गदाल जस्ता अग्रज स्रष्टा सर्जकहरूको सङ्गतले उनलाई थप ऊर्जा र उत्साह थप्यो। यो संलग्नताले उनीभित्र दबिएर बसेको साहित्यिक प्रतिभा, पृथ्वीभित्र लुकेर बसेको लाभा एकाएक विस्फोट भए चाहिँ पुनः प्रस्फुरण हुन थाल्यो। उनी कविता लेख्न थाले। छोटो समयमै विभिन्न अनलाइन पोर्टल र पत्रपत्रिकामा राजुका रचनाहरू प्रकाशित हुन थाले। चाँडै उनी स्थापित कविमा दर्ज भए। साहित्यमा यसरी स्थापित भएका राजुलाई आफ्ना अन्तर्हृदयले खोजेको अन्तर्य वस्तु पाएको अनुभव भयो। उनलाई साहित्यले सम्मोहन गरेकाले सामाजिक तथा साहित्यिक संलग्नतामा अझ उनी बढी रमाउन थाले। यस संलग्नतालाई निरन्तरता दिन उनी सामाजिक संस्था, विशेषतः साहित्यिक संस्थाप्रति आकर्षित भए। उनी अनेसास कोलोराडो शाखाको सन् 2010देखि 12को कार्यकालका लागि महासचिव बने। सन् 2011देखि 2015 दुई कार्यकाल रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालका BOD सदस्य भए। 2012देखि 2014सम्म अनेसास कोलोराडो शाखाको उपाध्यक्ष भएर काम गरे। त्यसको लगत्तै 2016देखि 18सम्म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय कार्यसमिति सदस्यका रूपमा आबद्ध रहे। अनेसास कोलोराडो शाखाको 2019देखि 20 कार्यकालको लागि सदस्यका रूपमा पुनः प्रवेश गरेर उनले अनेसास कोलोराडो शाखाको अध्यक्षको रूपमा साहित्य सेवा गरे। वर्तमानमा उनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिको महासचिवका रूपमा साहित्य सेवा गरिरहेका छन्। यसको अलावा उनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नेपाल भौगर्भिक समाजसँग आजीवन सदस्यका रूपमा आबद्ध समेत छन्। आफूभित्रभित्रै दबिएर विलोपको सम्मुख पुगेको आफ्नो कविता कवि प्रतिभालाई कवि राजुले पुनः जीवन्त गरेर प्रतिभा कहिल्यै मर्दैन, तर त्यसलाई आत्मसात गर्न सक्नुपर्छ भन्ने यथार्थताको प्रत्याभूत गराएका छन्। त्यसैको साक्ष्यका रूपमा उनको पहिलो कृति ईश्वरका फूलहरूले आज नेपाली साहित्य जगतमा उदाउने अवसर पाएको छ। यसरी नेपाली साहित्यकाशमा नवनक्षत्रका रूपमा उदाएका कवि राजुलाई सतत स्वागत र बधाई छ। कवि राजु सिटौलाका यस कृतिमा प्रकाशित कविताहरूमा बौद्धिकताको बाहुल्य छ। मानवीय पीडाभित्रका विविध पक्षलाई उजागर गर्दै लेखिएका यस कृतिका कविताहरू मूलतः चेतना र संवेदना प्रबोधकका रूपमा यस कृतिमा व्यवस्थित गरिएका देखिन्छन्। कृतिको नाम ईश्वरका फूलहरूबाट नै जहाँ धुवाँ त्यहाँ आगो भने झैँ कृति प्रकृतिपरक छ भन्ने अर्थ प्रष्ट हुन्छ। प्रकृति आफैमा यथार्थ हो। यस अर्थमा कृति यथार्थको जगमा उभिएको छ भन्दा अतिशयोक्ति नहोला। प्रकृति, जीवन जगत, मानवता, प्रेम प्रणयका अतिरिक्त मातृभूमिप्रतिको अनुराग यो कृतिका विशेषता हुन्। यिनै विषयलाई कविले आफ्ना शैलीमा ढालेर कविताका माध्यमबाट कृतिमा प्रस्तुत गरेका छन्। शीर्षक ईश्वरका फूलहरू जति गम्भीर र अनन्त छ, कविका कवितामा पनि त्यही अनुरूप भाव र गहिराई छ। कृतिमा कविताहरू विद्रोहको शङ्खनाद गर्दछन्, तर विद्रोह शब्द कतै छैन। कविता पढ्दा लाग्छ दुखी रहेको आत्मालाई कविका कविताले छहारी दिएको अनुभूत हुन्छ। अन्त्यमा यस प्रकारका मन उद्वेलित पार्ने बौद्धिक कविताहरू प्रकाशित गरेर नेपाली साहित्य आकाशलाई थप प्रज्वलित बनाउने यत्न गरेकोमा कवि राजु सिटौला बधाईका पात्र भएका छन्। उनको साहित्य लेखन अझ व्यापक भएर नेपाली साहित्य जगतमा नयाँ नयाँ कृतिहरूको प्रादुर्भाव हुने अपेक्षाका साथ यो कृतिको सफलताको कामना गर्दछु। विक्रम सम्वत 2082 असार 26, Sunrise Homes Colony, Balkumari, Lalitpur. Khemnath Dahal, साहित्यकार।
नमस्कार।
ओठहरूमा कृत्रिम मुस्कान बलपूर्वक राख्छु, स्वरलाई नरम बनाउँछु, मिजासलाई सभ्य बनाउँदै भन्छु नमस्कार। नमस्कार गर्ने चक्करमा म स्वयं कैयौँ पटक गिरेको छु, लडेको छु आफ्नै स्वाभिमानको उचाइबाट। शिरले महसुस गर्छ झुकेर नमस्कार गर्नुको पीडा, औँलाहरूले महसुस गर्छन् जोडिएर नमस्कार गर्नुको पीडा। जब जब हातहरू जोडिन्छन्, शिर झुक्छन्, ढल्छ आफ्नै अस्तित्व, गिर्छ स्वयं नमस्कार अपराधी सामु, भ्रष्टाचारी सामु।
अनुहार।
दिमागमा मडारिएको राक्षसको त्यो दुष्ट अनुहार खोइ, ताना बाना बुनिरहेको शकुनीको अनुहार खोइ, यौन प्यासले पशु भएको यौन पिपासुको अनुहार खोइ, अनि खोइ धन सम्पत्ति मान सम्मानले भोकाएको अघोरीको अनुहार। साँच्चै हिटलरहरूको भिडमा म बुद्धको अनुहार खोजिरहेको छु, कौरवहरूको राज्यमा म पाण्डवको अनुहार खोजिरहेको छु। के तिमी देखाउन सक्छौ र मलाई? म खोजिरहेको छु तिम्रो वास्तविक अनुहार, र म आफै पनि खोजिरहेको छु मेरै आफ्नो अनुहार। साँच्चै खोइ मेरो अनुहार।
किताब।
मुस्कुराएको मुहारलाई आँखामा राखेर परेलीहरू बन्द भए जस्तै जुनकिरीलाई छोपेर, अन्जुलीहरू बन्द भए जस्तै भँवरालाई राखेर, फूल बन्द भए जस्तै मलाई पनि बन्द हुनु छ तिम्रो जिन्दगीको खुला किताबमा, कसैले नखोल्ने गरी, कसैले नपढ्ने गरी।
फेरि उस्तै हुँदैन।
काँच फुटेर भुइँभरि भएपछि म एक एक टुक्रा टिपेर फेरि उस्तै बनाउन सक्दिनँ। जग कमजोर भएर भत्किएको घरको इँटा इँटा माटो माटो जम्मा गरेर फेरि दुरुस्तै बनाउन सक्दिनँ। म ठाउँ ठाउँमा च्यातिएको सम्बन्धलाई अनेक गरी सिलाउँछु, टाल्छु, फेरि त्यस्तै बनाउन सक्दिनँ। हो, म एउटा सम्बन्ध गर्ल्याम गुर्लुम ढलेपछि फेरि नयाँ सम्बन्धको खोजी गर्न सक्दिनँ। मलाई थाहा छ, फुटेका कुराहरू, भत्किएका कुराहरू, च्यातिएका कुराहरू, ढलेका कुराहरू फेरि उस्तै हुँदैनन्, फेरि दुरुस्तै हुँदैनन्।
नियति।
वर्षौं घामपानी झेलेको, सुक्खा चाउरिएको छाला बोकेर हिँडेको एउटा बुढो मान्छे, पात झरेको हाँगा सुकेको रुखलाई जराले अड्याएर राखे झैँ एक मुठी श्वासले अड्याएको छ उसलाई। न घर न परिवार, चराहरूले छोडे झैँ, वसन्तले तिरस्कार गरे झैँ सुक्दै गएको रुख जस्तै बुढो हुँदै गएको छ ऊ। सुकेको रुखले वसन्त कुरे झैँ, चराहरू कुरे झैँ ऊ आतुर थियो भेट्न। यो उमेरमा, यो समयमा आफ्नी प्रेयसीसँग कुरिरहेको थियो, धुलो उडेको माटोले बर्सातका थोपा कुरे झैँ। हातमा मिठो वाइन र केही थुङ्गा फूल लिएर आफ्नी प्रेयसीलाई। उफ, कस्तो विडम्बना। चराहरू रुखमा फर्किनु पूर्व मारिदिएछ कसैले गुलेली हानेर, उसलाई भेट्नु पूर्व उसकी प्रेयसीलाई जस्तै।
गिज्याउँछन् कविताहरूले।
आजभोलि मलाई गिज्याउँछन् मेरा कविताहरूले, खिस्याएर थप्पडी बजाउँछन् मेरा कथाहरूले। मैले फूलको बारेमा लेखेको थिएँ, जुनको बारेमा अनि परीको बारेमा। सबै सबैमा मात्र तिम्रो बयान थियो। तिमी नै थियौ कविताहरूमा अनि कथाहरूमा। छोडेको थिएँ पानाहरूमा प्राणका केही डोबहरू, अक्षरहरूमा छोडेको थिएँ ढुकढुकीका केही स्पन्दनहरू। इतिहासका पानाहरूमा नखुइलिने गरी युगौँ युगसम्म घाम पानी थेग्ने गरी। अफसोस, म प्रतिको प्रेम खुइलिएर गयो है। एक टुक्रो जुनीको घाम पानी पनि थेग्न सकेन है। हेर न, तिमीले छोडेर गएपछि गिज्याउँछन् मलाई आजभोलि मेरै कविताहरूले, खिस्याएर थप्पडी बजाउँछन् मेरै कथाहरूले।
हिमपात, तिमी र म।
चिसो, शान्त, धुम्म परेको डेनभर सहर। हिमपातले सूर्यलाई मुस्कुराउन दिएको छैन। सूर्यको मुस्कान डेनभर सहरसम्म आउन दिएको छैन। धन्य तिमी मसँग छौ। म धुम्म परेको यो मौसममा खुलेको तिम्रो मुहार हेर्छु र आफ्नो हृदयलाई उज्यालो बनाउँछु। सूर्यको मुस्कान यहाँसम्म नआएर के भो त? म तिम्रो मुस्कान मनैभरि ओछ्याउँछु, कोठैभरि बिछ्याउँछु। रकी माउन्टेनबाट बिस्तारै बिस्तारै चिसो बतास डेनभर सहरतिर विस्तार भए झैँ म महसुस गर्न सक्छु तिम्रो न्यानो प्रेम मतिर बिस्तारै विस्तार भएको। बाहिर हेर त, तिम्रो आगमनमा सेलिब्रेसन गरिरहेछन् हिमकणहरू हावामा नृत्य गरेर। अहो, कस्तो जादुमय पल हिउँ तिमी र मेरो। तिमीसँगको एकान्त मलाई मन पर्दैन। युद्ध गरून् जस्तो लाग्छ नजरहरूले, हल्ला गरून् जस्तो लाग्छ चराहरूले। हावामा केही मदिरा, केही बाबरीको सुगन्ध घुलोस् जस्तो लाग्छ। चिसो बतास झन् बेगले चलोस् जस्तो लाग्छ। सेकेन्ड, मिनेट र घन्टाका सुईहरू टक्क अडिउन् जस्तो लाग्छ। डेनभर सहरलाई हिउँको कम्बलले ढाके जस्तै तिमी र मलाई पनि न्यानो कम्बलले ढाकोस् जस्तो लाग्छ। अरू उफ, त्यो बाहिरको मौसम, हिमपात, तिमी र म।
नदी र म।
उत्तरदेखि दक्षिणसम्म लम्पसार परेर निदाएको रकी माउन्टेन, त्यही पर्वतको पसिना चुहिएर बनेका बडै मानका पोखरीहरू। ती पोखरीहरू देखेर म मेरा बालाई सम्झन्छु। मेरा बाले माटोमा बगाएका पसिनाहरू सम्हालेको भए कत्रो पोखरी बन्थ्यो होला। ती पोखरीहरू देखेर म मेरी आमालाई सम्झन्छु। मलाई रातो अक्षता लगाइदिएर कानैमा फूल सिउरिदिएकी मेरी आमाका आँखाहरूमा यी पोखरीहरूमा जस्तै आँसुहरू छचल्किएका थिए। ती आँसुहरू थापेको भए कत्रो पोखरी बन्थ्यो होला। म सम्झन्छु मेरी प्रियालाई। विदाईका हातहरू हल्लाउँदै देउरालीसम्म झरेकी थिए। मुटुको रातो पोखरीबाट उभाएर बिछोडका पीडाहरू आँखाको सेतो पोखरीमा खन्याएकी थिए। ती आँसुहरू सँगालेको भए कत्रो पोखरी बन्थ्यो होला। बडै मानको पोखरीहरूबाट अलग्गिएर निस्किएको कोलोराडो नदी र आफ्नो आँगनबाट छुट्टिएर निस्किएको म थाहा छैन कहाँसम्म पुगेर विलिन हुनेछौँ। कतै केही गर्न नसकेको म, जीवनमा रङ भर्न नसकेको म, कहिलेकाहीँ कोलोराडो नदीलाई देखेर ईर्ष्या लाग्छ। कति शक्ति छ यसमा, कति धैर्य छ, कति लगनशीलता छ। महाकाय पहाडहरूबाट फाल हालिदिन्छ, गल्छीहरूमा पुगेर पछारिन्छ, भयङ्कर चट्टानहरू कुदेर तिखारेर सुन्दर आकृतिहरू बनाइदिन्छ। चट्टानको अस्तित्वमा भयङ्कर बिम्ब छापिदिन्छ। मेरो मानसपटलमा मेरो देशको बिम्ब छापिए झैँ पहाड काटेर गल्छीमा पछारिनु भनेको त आफ्नो देशबाट परदेशमा पछारिनु जस्तै पो हो त। कोलोराडो नदीले गल्छी काटेर चट्टानको पत्रै पत्रले ग्रान्ड क्यानियन सजाए झैँ यो हृदयको पत्र पत्रमा सजिएको छ मेरो देश। मेरी आमा, म खेलेको आँगन कहाँ सजिलो छ र ठाउँ ठाउँमा बाँधिएर, चट्टानमा ठोकिएर सुक्खा रुखो मरुभूमिमा भूमिगत हुँदै महासागरमा पुग्न। हेर त, त्यो मुटु नभएको, हृदय नभएको, त्यो श्वास नभएको कोलोराडो नदी त पर्वतबाट कति अवरोह पार गर्दै चट्टानहरूसँग पौठे जोरी खेल्दै आफ्नो गन्तव्य खोज्न प्रशान्त महासागरसम्म पुग्छ भने म त मुटु भएको मान्छे, हृदय भएको एउटा श्वास फेर्ने मान्छे, के म पुग्न सक्दिनँ होला र आफ्नो देशसम्म, आफ्नो आँगनसम्म?
टेलिस्कोप,
जब निदाइरहेको हुन्छ सूर्य, निदाइरहेका हुन्छन् मान्छेहरू। म बिउजिन्छु र निस्किन्छु सपनाको दुनियाँबाट, धेरै पर ताराहरूको दुनियाँमा। मेरो कोठा बाहिर बार्दलीमा मेरो टेलिस्कोप, म अनि यो रात एक्लो हुँदा अत्यास लाग्दा यही बार्दली, यही टेलिस्कोप अनि पर छरिएका ताराहरू साथी बनिदिन्छन्। म पुग्छु मेरो बार्दलीबाट ताराहरूको दुनियाँ। घरि नाङ्गो आँखाले हेर्छु, घरि टेलिस्कोपबाट। कुनै तारा आफ्नो मुहारमा धेरै चमक टाँसेर मुस्कुराएको देख्छु अनि लाग्छ कति खुसी छ त्यो तारा, पक्कै भर्खर प्रीति गाँसेको हुनुपर्छ। फेरि देख्छु मधुर तारा, यस्तो लाग्छ यो प्रेममा धोका खाएकी प्रेमिका हुनुपर्छ, कति निराश। घरि म ताराहरू छलफल गरे जस्तो देख्छु, घरि झगडा गरे जस्तो देख्छु, घरि युद्धभूमिमा महायुद्ध गरे जस्तो, घरि विजय उत्सव मनाए जस्तो, घरि अङ्कमाल गरे जस्तो, घरि प्रहार गरे जस्तो। उफ, कस्तो अद्भुत छ ताराहरूको दुनियाँ। काश यो टेलिस्कोपबाट तिम्रो हृदयको दुनियाँ हेर्न सक्थेँ, त्यहाँ यो मधुरो तारा छ कि छैन भनेर।
क्वान्टम इन्ट्याङ्गलमेन्ट,
यो पृथ्वी, यो ब्रह्माण्ड र आकाश गङ्गामा कति होलान् तिमी र म जस्तै अनगिन्ती पार्टिकल्सहरू। विज्ञान मानव धारणा समयभन्दा पर आसीन छुट्टै अस्तित्व बोकेको क्वान्टम इन्ट्याङ्गलमेन्ट। न कुनै विद्युतीय सञ्चार, न कुनै अन्य माध्यम, बिल्कुल फरक भूभागमा, फरक दुनियाँमा, धेरै दूरीमा आइसोलेट भएका दुई इन्ट्याङ्गल्ड पार्टिकल्स जस्ता तिमी र म। समय र दूरीले फरक भूभागमा आइसोलेट गरे पनि तिमी र म उस्तै छौँ। जोडिएको छ भावना, विचार, गतिविधि, धारणा दुरुस्तै। प्रकाशको गतिभन्दा तीव्र प्रसारित हुन्छन् हाम्रा विचारहरू। प्रेमका तरङ्गहरू रहस्यले भरिपूर्ण यो ब्रह्माण्डमा। कसरी भयौँ होला हामी इन्ट्याङ्गल्ड पार्टिकल्स जस्ता अनि हाम्रो सम्बन्ध क्वान्टम इन्ट्याङ्गलमेन्ट जस्तो।
रङ,
नियतिले रङहरू खोसेर लगेको छ तिम्रा आँखामा कोरिएका, तिम्रो निधारमा कोरिएका, तिम्रो हृदयमा कोरिएका मात्र कोरेर मिल्काएको छ। समयले तिम्रो जिन्दगीमा श्यामश्वेत तस्बिरहरू खोसेर कहाँ लगेको होला तिम्रो जिन्दगीको क्यानभासबाट। सुन्दर रङहरू तिम्रो अनुमतिमा तन्मयतापूर्वक म भर्न चाहन्छु। तिम्रो श्यामश्वेत जिन्दगीमा केही खुसीका रङहरू, केही विश्वासका रङहरू, केही प्रेमका रङहरू। तिम्रो मुहारको लागि चाहिने उज्यालो रङ बटुल्नेछु जुनहरूबाट। तिम्रो सिउँदोका लागि चाहिने रातो रङ उभाउनेछु मुटुबाट।
अधरलाई चाहिने मिठो रङ झिक्नेछु कलेजीबाट। यसरी तिमीलाई सुन्दर बनाउनेछु, रङ्गीन बनाउनेछु, कोरिरहनेछु विश्वासका रङहरू, प्रेमका रङहरू, खुसीका रङहरू तिम्रो जिन्दगीको क्यानभासमा समयले मेरो हातको कुची नभाचुन्जेलसम्म। ईश्वरका फूलहरू फक्रँदै गर्दा। मनका आकाशमा भावनाका घना बादल मडारिएपछि कविताको वर्षा हुन्छ, कतै व्यक्त कतै अव्यक्त। कति भाव प्रतिभा वर्षन्छन् शान्त झरी झैँ र कति प्रचण्ड आँधी झैँ। सर्जक हृदय सिमसिमाएपछि अनुभूतिका जलबुन्दले भिजाएका कागजहरूमा शब्द अङ्कुराउँछन्, पदावलीहरू टुसाउँछन्, कथ्यले जरा हाल्छ र हाल्दै जान्छन्, डाक्ला पात र झाँगिँदै जान्छन्। भावनाका छालद्वारा मूर्तिन्छ एउटा सुन्दर रचना। यसरी स्वाभाविक स्फुरित हृदयको उद्वेग हो कविता, आलङ्कारिक उद्गार वा भनौँ रङ्गीन र वासनादार रचना। कविता लेख्न आत्माका गराब जोत्नुपर्छ, भावको मेलो हिल्याउनुपर्छ, सस्याउनुपर्छ, साउनुपर्छ र डफ्याउनुपर्छ। दीर्घ प्रतीक्षा, मौन लगानी र गहिरो संवेदनाका साथ। मेरो पहिलो कविता यस्तै परिवेशमा अङ्कुराएको थियो, कक्षा 7मा पढ्दै गर्दा नुवाकोट मामाघरको पाखामा। हो, त्यो कुनै योजनाबद्ध लेखन थिएन। मामाहरूले खेलेको तासको खेल हेर्दै गर्दा अचानक मनको माटो चिरेर निस्केको थियो कविताको पहिलो आँकुरा। जीवनको यात्रामा अनगिन्ती दृश्यहरू पार भए। कति कहिल्यै नफर्किने रेल झैँ त कतिपय दृष्टिबाट ओझेल परे पनि मनका कुनामा सधैँ सिन्चित रहने सम्झना झैँ। ती दृश्यले भावनामा चित्रहरू कोर्दै गएर र निरन्तर तरङ्गीय भावधारा कहिले तिनले हुरी ल्याए, कहिले चुपचाप आँखाको डिल चुमे। ती असङ्ख्य अनुभूतिहरूलाई अभिव्यक्त गर्ने उपयुक्त फुलबारीको आवश्यकता थियो, जहाँ शब्दहरू फूल झैँ फक्रिन सकुन्। त्यो पहिलो उर्वर फुलबारी बन्यो आदर्श योगहरि माविको कक्षा, जहाँ गुरु कृष्ण कोपिलाको साहित्यिक प्रेरणाले मेरो मनको माटोलाई मलजल गर्यो। उहाँका साहित्यिक प्रेमले ओतप्रोत कक्षाहरूले मेरो मनमा कहिले नमर्ने गरी साहित्यका बेर्ना रोपिएका थिए। सायद तिनै बेर्ना समयसँगै झाँगिँदै गए हुनन्। जीवन आफैमा एउटा प्रयोगशाला हो, जहाँ अध्ययन र अनुभूतिको सहयात्रा चलिरहन्छ। विज्ञान अध्ययन गर्दै गर्दा समयको भेलले मलाई अमेरिकातिर हुत्यायो र किनारा लाग्यो कोलोराडोमा। हिउँमुनि थिचिएको बिउ वसन्तमा टुसाए जस्तै सन् 2009को कोलोराडोमा भएको ठूलो हिमपातसँगै मेरो कविताको लेखनको यात्रा पुनः जाग्रत भयो। अनेसास कोलोराडो शाखाका कोठे गोष्ठीहरू त्यो पुनर्जागरणमा मलजल बने, जहाँ मनु ब्राजाकीका गहिरा दृष्टिकोण र शैलेन्द्र साकारका सबल शब्दहरूका प्रभावले मेरो कवितामा नयाँ नयाँ रङ र वासना बलिन थाले। त्यही साहित्यिक बगैँचामा भेटिए ज्ञानेन्द्र गदाल, निर्मल प्याकुरेल, प्रभा आचार्य, भूपेन्द्र महत, केशव आचार्य, प्रमिला शर्मा, डाक्टर विजयराज शर्मा, रमेश गुरुङ, तारा अधिकारी, विजयदेव अधिकारी, कृष्ण मुरारी ढुङ्गेल, सम्झना आचार्य, वासुदेव खनाल, कपिलदेव सुवेदी, देव भट्टराई र दामोदर लुइटेल, जुन साहित्यिक पुष्पहरूसँगको सङ्गत नै मेरो साहित्यिक यात्रालाई सुगन्धित र रङ्गीन कारक र प्रेरक शक्ति बन्न पुगे। अनेसास कोलोराडो शाखामा महासचिवदेखि अध्यक्षसम्मको भूमिकाले सिर्जन कार्यमा केही सुस्तता त अवश्य ल्यायो नै। त्यो मौनताको गर्भभित्र पनि साहित्यको सलेदाका शब्दहरू सल्किरहेका थिए र तिनले केही समयको प्रतीक्षापछि चिसिएको आत्माका कुनालाई पुनः ताप दिन थाले। त्यसै तापबाट क्रमशः फक्रँदै गए ईश्वरका फूलहरू। ईश्वरका फूलहरू कविता सङ्ग्रह खासमा भावनाको फुलबारी हो, जहाँ हरेक रचना आफ्नै रङ, सुवास र मौसमी छटा दिइरहेछन्। यी फूल भए पनि यी कविताहरू कतै कोमल, कतै धारिला, कतै तटस्थता साथ आफै प्रफुल्ल छन्। खासमा ईश्वरका फूलहरू मेरो सिर्जनाको सङ्ग्रह मात्र होइन, यो त ती सयौं अनुहारहरूको प्रतिबिम्ब हो जसले मेरो जीवनलाई ऊर्जा, मार्गदर्शन र प्रेरणाले सिन्चित गरेका छन्। यसको सबैभन्दा पहिले श्रेय मेरो परिवारलाई जान्छ, जसको माया, आशीर्वाद र समझदारी बिना यो कृति जन्मिन सम्भव नै थिएन। विशेष कृतज्ञता मेरा विद्यालयका नेपाली शिक्षक कृष्ण कोपिलाप्रति छ, जसको प्रेरणाले मेरो आत्माभित्र लुकेको शब्द बीजले अङ्कुरित हुँदै साहित्यका रूपमा आफ्नो फैलावट लिन सकेको छ। सँगै मैले भन्नै पर्छ, अनेसास कोलोराडो शाखाका अध्यक्ष किरण अधिकारी सहित सम्पूर्ण सहयात्रीहरूको साथ बिना यो साहित्यिक यात्रा अपुरो रहन्थ्यो।
अनेसास केन्द्रका अध्यक्ष सर्वज्ञ वाग्ले र बोर्ड अफ ट्रस्टीका सभापति पदम विश्वकर्मालाई उहाँहरूको सहयोग, प्रेरणा तथा सुन्दर शुभकामना सन्देशका लागि हार्दिक आभार व्यक्त गर्दछु। अग्रज साहित्यकार प्राध्यापक डाक्टर कृष्णहरि बराल तथा खेमनाथ दाहालद्वारा प्रदान गरिएका अमूल्य सुझाव र सजीव भूमिका यस कृतिमा सुगन्ध थप्ने पुष्पहरू बने। उहाँहरूलाई हृदयदेखि सश्रद्धा आभार प्रकट गर्दछु। पुस्तकको शुद्धि पठनमा विमल अधिकारी तथा प्रकाशन सम्बन्धी अन्य सहयोगमा मिलन कोइराला, हरिराम पौडेल र रविन्द्र भट्टराईको योगदान अमूल्य रहेको छ। उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा मेरा शब्दहरूमा समेटिन नसक्ने तर मनको गहिराईमा अमिट रहने ती सहृदयी आत्माहरूलाई पनि श्रद्धा र नमन गर्न चाहन्छु, जसको आत्मीयता र सदाशयले मलाई बारम्बार सिर्जनाको बाटो हिँडाइरह्यो। आशा छ मेरा आँगनका डिलमा फुलेका ईश्वरका फूलहरूले यहाँहरू सबैमा सुवासिलो आभा छर्नेछन्। राजु सिटौला, जुलाई 7, 2025, ब्राइटन, कोलोराडो।
स्वाद।
दुध र चियापत्तीमा ठिक्क चिनी घोलेर मिठो चिया बनाए जस्तै या अचारमा नुन खुर्सानी अमिलो मोले जस्तै विचारहरूको पनि आफ्नै स्वाद हुँदो रहेछ, सम्बन्धको पनि आफ्नै स्वाद हुँदो रहेछ। सबैसँग सबै घुलमिल हुन नसक्ने विचार मिल्यो भने सम्बन्ध रसिलो हुन्छ, विचारहरू मिठा हुन्छन्, जिन्दगी स्वादिष्ट हुन्छ। तरकारीमा नुन मसला मिले झैँ, चियामा चिनी चियापत्ती मिले झैँ। विचार मिलेन भने त अचारमा चिनी हाले जस्तो अनि दुध चियामा कागती निचोरे जस्तो पो हुन्छ। न स्वादिलो हुन्छ, न खान योग्य हुन्छ। चिया फाटे झैँ फगत मन मात्र फाट्छ, सम्बन्ध मात्र फाट्छ।
अदृश्य छाया।
जीवनको किनारमा नाचिरहेको एउटा भयानक छाया, क्षणभङ्गुर अस्तित्वको द्योतक, हर घडी जिन्दगीसँग लुकामारी खेलिरहेको एउटा अदृश्य छाया। खै आफ्नो छातीमा, आफ्नो पृष्ठभूमिमा कस्तो भयङ्कर शक्ति लिएर उभिएको छ। अनन्तकालदेखि अनन्तकालसम्म। अहो, कति निडर, कति निष्ठुर, कति इमान्दार, कति कर्तव्यनिष्ठ। न घुस, न लोभ, न लालच। जीवनसँगै आश्रित लोभहरू, माया मोह, धन सम्पत्ति, ईर्ष्या, अहम, घमण्ड, प्रेम यावत कुराहरू एउटा यात्राको अन्त्यसँगै विलीन हुनेछन्। पञ्चतत्त्वबाट आरम्भ भएको अस्तित्व पञ्चतत्त्वमा पुगेर अन्त्य हुनेछन्। बडे मानको गरुङ्गो भारी।
म जस्तै म।
दिन, महिना, वर्षहरूमा घिस्रिँदै हिँडेको म समयको नाम्लोले जिन्दगीको गरुङ्गो भारी बोकेर हराएको समय रेखामा आफैलाई खोज्दै, मान्छेहरूको कोलाहलमा अत्तालिएको म खोज्दै धेरै टाढा आइपुगेको छु, कतै म भेटिन्छु कि भनेर। यस्तो सोच्थेँ, कुनै दिन मैले म जस्तै मलाई नै भेटेँ भने अथाह प्रेम गर्नेछु, अङ्गालोमा बेरेर भक्कानिएर रुनेछु, खित्का छोडेर खुब हाँस्नेछु, दिन, महिना र वर्षहरूका आर्तनादहरू सुनाउनेछु, आफूभित्र थुनिएका आवाजहरू खोलेर खुब चिच्याउनेछु, आफू आफैसँग पोखिनेछु, हृदयभरि भरिएका पीडाहरू पोखेर रित्तिनेछु। म जस्तै मसँग अचानक चकमन्न अँध्यारो रातमा एउटा उज्यालो किरणको त्यान्द्रो बोकेर जुनकिरी आए झैँ तिमी आयौ। तिम्रो आगमनको उज्यालोले उज्यालो भएको छ एउटा अँध्यारो जिन्दगी। साँच्चै भोको आन्द्राले अन्न भेट्नु जस्तै रहेछ, खहरेले सागर भेट्नु जस्तै, अँध्यारो रातमा दियो बल्नु जस्तै, साँझमा हराएको बालकले घर भेट्नु जस्तै, लासले श्वास फेर्नु पुनर्जीवन पाउनु जस्तै, थाकेको भरियाले शीतल चौतारी भेट्नु जस्तै रहेछ। कोही भेटिनु भनेको खडेरी परेको मरुभूमिले बहार भेटे जस्तै। वर्षौँपछि म रोएको छु, मुस्कुराएको छु, आर्तनादहरू सुनाएको छु, बेसरी चिच्याएको छु, पीडाहरू पोखेर रित्तिएको छु, एकपटक फेरि बाँचेको छु, अथाह प्रेम गरेको छु, किनकि लामो पर्खाइपछि, छटपटीपछि मैले म जस्तै तिमीलाई भेटेको छु।
चौतारी।
तिमीलाई थकान भयो भने, छाती भतभती पोल्यो भने, घाउहरू चर्किए भने, तिमी एक्लै आत्तियौ भने, तिमी कतै हरायौ भने, खोज्दै आउनु यो चौतारी, निर्धक्क भएर उभिनु र थकान बिसाउनु। यहाँ स्पर्श गर्नेछ हिमालयबाट बगेको शीतल हावाले तिम्रो भतभती पोलेको छाती, तिम्रा चर्किएका घाउहरू। यो चौतारीले तिमीलाई एक्लै भौतारिन दिने छैन। समेट्नेछ आफ्नो न्यानो काखमा, आमाले जस्तै औँलाहरू थाम्नेछ, बाले जस्तै। यो चौतारीमा बसेर हेर, तिमीले देख्नेछौ आफ्नो देश, तिमीले महसुस गर्नेछौ माटोको सुगन्ध, स्वाभिमानले उभिएका हिमालहरू, आफ्नै भाषा, साहित्य, संस्कृति र परम्पराको लयमा बगेका नदीहरू। हिँड्दै गर्दा ठेस लाग्न सक्छ, तर कदापि शिर नझुकाउनु। तिमी त सगरमाथाको देशको मान्छे, उच्च राख्नु आफ्नो स्वाभिमान सगरमाथा जस्तै, तर अहम नदेखाउनु कतै। तिमी त बुद्धको देशको मान्छे, शान्त रहनु, सौम्य रहनु बुद्ध जस्तै। यो चौतारीले तिमीलाई बिर्सन दिने छैन आफ्नो भाषा, साहित्य, संस्कृति, परम्परा, आफ्नोपन अनि आफ्नो देश। यो चौतारीमा उभिएर गर्वले बोल्नेछौ आफ्नो बोली, आफ्नो भाषा, खियाउनेछौ पानाहरूको महासागरमा विचारहरूको डुङ्गा र लेख्नेछौ आफ्नो माटो, आफ्नो देश र कहिल्यै नमर्ने साहित्य।
जीवन र मृत्यु।
म देख्छु भर्खर मुस्कुराएका कोपिलाहरूमा मुस्कुराएको सुन्दर जीवन। रातभरिको प्रसवपछि जन्मिएको शिशु सूर्यमा उदाएको देख्छु न्यानो जीवन। साँझमा बलेको दियोमा देख्छु उज्यालो जीवन। लेख्न सुरु गरेको पहिलो पानामा देख्छु कथाको जीवन। भर्खर बसेको पिरतीमा देख्छु ईश्वरीय जीवन। हरेक दृष्टिले जीवन देखिरहँदा अर्को बिन्दुमा मुस्कुराएका कोपिला फक्रँदै ओइलाएको देख्छु, झरेको देख्छु। शिशु सूर्य वयस्क हुँदै क्षितिज पारी पुगेर ढलेको देख्छु। बलेको दियो बतासिएर निभेको देख्छु। अनगिन्ती लेखिएका नलेखिएका कथाहरूको अन्त्य भएको देख्छु। चोखो पिरती पनि छुटेको देख्छु, मुर्छाएको देख्छु। कतै टाढा कसैले हातहरू पसारेर बोलाइरहेको देख्छु। चुम्बकले झैँ यी यावत कुराहरूलाई आफूतिर खिचिरहेको देख्छु। हो, मैले देखिरहेको छु हरेक प्राणीको, हरेक चिजको आयु र समयको एउटा बिन्दुमा जीवन र अर्को बिन्दुमा मृत्यु।
ईश्वरका फूलहरूभित्रका कविताको वाचन कस्तो लाग्यो? मन परेको भए अरू साथीहरूलाई पनि सुन्न भनिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुहोस्। बुलबुल कम्युनिकेसन।